त्यत्रो पेट्रोल बम बनाउने ट्रेनिङ चलिरहेको थियो। तपाईँ प्रधानमन्त्री, तपाईँको मातहतमा रहेको छ इन्टेलिजेन्स, तपाईँले चलाउन सक्नु भएन, तपाईँ हो यसको जिम्मेवार कि केही नजान्ने जेन्जीहरू हो? खै त तपाईँको इन्टेलिजेन्स, खै त तपाईँको प्रहरी? सिंहदरबार सर्वोच्च अदालत जल्यो, त्यो जलिरहँदाखेरि नेपालको कार्यवाहक प्रधानमन्त्री को थियो? कामचलाउ प्रधानमन्त्री को थियो? केपी शर्मा ओली। म त भनिरहेको छु त, एमालेको भाषा बोल्नेहरू एक ठाउँमा आउनुपर्छ। सुदनजीलाई पनि शुभकामना छ, जानुस् एमालेमा। उहाँले पनि सुरुमा आएपछि आफूलाई हिरो ठान्नुभयो, जे पनि गरिदिन्छु भन्ने किसिमले जानुभयो। यो सम्झौतामा यस्ता धेरै कुराहरू छन् जुन कुरा लेखाउनै मानेका थिएनन्, जबरजस्ती हामीले लडेर लेखाएका छौँ।
आफूले बनाएको सरकारले आफैले भनेको कुरा नमानेको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
त्यति बेला चाहिँ मैले संसद विघटन गर्नु हुँदैन भनेर भनिरहेको थिएँ सुरुदेखि नै, र सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउनु हुँदैन भनेर भनिरहेको थिएँ। तर बागमतीमा धेरै पानी बगिसकेको छ, अब चुनाव हुनुपर्छ। संसद पुनर्स्थापना हुने बित्तिकै त्यति बेलाको भनिएको नागरिक सरकारलाई संसदको एउटा घोषणाबाट ढालिन्छ। संसदले एउटा घोषणा गर्छ, त्यो घोषणा गर्ने बित्तिकै अविश्वासको प्रस्ताव यताउति गरेर ढालिन्छ। त्यो ढाल्ने बित्तिकै आफू सरकारमा जान्छ। त्यो भइसकेपछि संविधान संशोधनको कुरा त ठिकै हो। सबभन्दा पहिला चाहिँ जो जो आन्दोलनकारी थिए सबैलाई समाउने, भित्र लाने, सबैलाई समाउने, सबैलाई भित्र लाउने।
हजुर माजिदजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु।
यहाँको परिचय दिनुहोस् न थोरै, तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँ को हो र यो जेनजी आन्दोलनमा किन लाग्नुभयो, अहिले के गर्दै हुनुहुन्छ, त्यो थोरै परिचय दिनुहोस्।
मेरो नाम माजिद अन्सारी, मेरो स्थायी ठेगाना चाहिँ मोरङ जिल्लामा हो। मोरङ भन्नाले पूर्वी मधेसतिर पर्छ, अहिले कोशी प्रदेश भन्छ, हामीले 1 नम्बर प्रदेश भन्छौँ। त्यहाँबाट म सानैदेखि चाहिँ सरकारी स्कुलबाटै नेपाली माध्यमबाटै पढेर आएको हो। अहिले नेपाल ल क्याम्पसमा म कानुन पढिरहेको छु। म कानुनको विद्यार्थी हो, म फाइनल इयरको कानुनको विद्यार्थी हो। बोलिरहेको छु, किन बोलिरहेको छु भन्दाखेरि म योभन्दा अगाडि विद्यार्थी के भन्छ राजनीतिमा पनि थिएँ। म सोबियुमा पनि गएको हो, स्वतन्त्र विद्यार्थी युनियनमा पनि बसेको हो, 13 महिना काम गरेको हो। र अहिले किन बोलिरहेको छु संविधानको बारेमा भने मैले विगतको 6 वर्ष लाइब्रेरीमा, क्लासरुममा बिताएको हो, नेताको सचिवालयमा बिताएको होइन। त्यही भएर संविधान र कानुनको बारेमा बोलिरहेको छु।
अब धेरै अलमल नगरिकन सिधै सुरु गरौँ जस्तो लाग्यो मलाई। अब जेनजी आन्दोलन भयो अस्ति भर्खर, त्यो जेनजी आन्दोलनमा तपाईँको संलग्नता कस्तो थियो?
हजुर,
तपाईँ आफै आन्दोलनमा खट्नु भएको थियो कि धेरैजसो चाहिँ आन्दोलनमा नगएका तर पछि मिसिएकाहरू पनि जेनजी छन्? तपाईँ चाहिँ आन्दोलनमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो त्यो बेलामा?
म आन्दोलन बाहिर होइन, आन्दोलनभित्र थिएँ। 23 गते पनि 24 गते पनि सडकमै थिएँ।
जति बेला जेनजी आन्दोलन भयो, सिद्धियो 23 र 24 गते, सरकार गठन हुँदै थियो, आर्मी हेडक्वार्टरभित्र। त्यो आर्मी हेडक्वार्टरभित्र जति बेला सरकार गठन हुँदै थियो त्यहाँनिर प्रष्ट रूपमा हामी बाहिरबाट हेर्ने मान्छे र केही जेनजीहरूसँग मेरो पनि कुरा भएको थियो। मैले के बुझेँ भन्दाखेरि एउटा पक्ष थियो यो संविधानलाई जीवितै राख्नुपर्छ, संविधान चाहिँ मार्नु हुँदैन, संविधानभित्रैबाट केही न केही विकल्प निकाल्नुपर्छ भन्ने एउटा समूह थियो। अर्को समूह थियो यो संविधान चाहिँ यसले केही पनि काम गरेन, यसैले हो सबै बिगारेको जति, यसलाई निलम्बन गर्नुपर्छ, यसलाई निलम्बनमा राखेर अर्को एउटा अन्तरिम संविधान गठन गरेर चाहिँ जानुपर्छ भन्ने दुईटा ग्रुपहरू थिए। तपाईँ कुन ग्रुपमा हुनुहुन्थ्यो? तपाईँको विचारमा कुन ठिक हुन्थ्यो?
मेरो विचारमा म त्यति बेला पनि संविधान जोगाउनुपर्छ भन्ने पक्षमा थिएँ र मेरो विचारमा संविधान जोगाएर जानु अहिले पनि ठिकै हो भन्ने मलाई लाग्छ। नेपाली जनताले 7 दशक कुर्नु पर्यो संविधान सभाबाट संविधान बनाउनका लागि। राजा त्रिभुवन इन्डियाबाट फर्किसकेपछि उहाँले घोषणा मार्फत के भन्नुभएको थियो भने जनताले चुनेको विधान परिषद मार्फतबाट, विधानसभा मार्फतबाट चाहिँ संविधान बनाउने भन्ने कुरा थियो। पछि गएर 2007 सालदेखि लिएर 2015 साल बिचको थुप्रै चलखेलले गर्दाखेरि जनताको संविधान सभाबाट संविधान पाउने सपना तुहिएर गयो। त्यसपछि हामीले करिब 6 दशक जति प्रतीक्षा गर्नु पर्यो अर्को चेन्जको लागि। त्यसपछि धेरै मेहनतबाट हामीले पहिलो संविधान सभा हेऱ्यौँ। पहिलो संविधानमा सभामा धेरै शक्ति केन्द्रहरूले चलखेल गर्न खोजे। त्यसपछि जनताबाट त्यत्रो ठुलो म्यान्डेट लिएर आएको संविधान सभालाई मारियो, हत्या गरियो। संविधान सभाको के के लगाएर गरियो म त्यतातिर जाँदिनँ। दोस्रो संविधान सभा पनि असफल बनाउने प्रयास थियो थुप्रै शक्ति केन्द्रहरूबाट। नेपाली जनताले साहस देखाएर यो संविधान जारी गर्यो। त्यसपछि पनि यो संविधानमा धेरैको असन्तुष्टि थियो, असहमति थियो, मेरो पनि असहमति अझै पनि छ। तर यो संविधान सभा चाहिँ कुनै एकजना मान्छेले चाहेर आएको होइन। यो संविधान नआओस् भनेर धेरैले चाहन्थे, नआओस् भनेर। संविधान आइदियो भने त स्टेबिलिटी हुन्छ, स्टेबिलिटी आइदियो भने त फेरि हामीले चाहेको जस्तो घुमाउन सकिँदैन। त्यसकै कारणले धेरै नआओस् भन्ने धेरैले चाहँदा चाहँदै पनि नेपाली जनताको इफर्टले यो संविधान आयो। त्यसैले अहिले पनि यो संविधान जोगाउनुपर्छ भन्ने मेरो सुरुको जुन अडान थियो त्यो अडानप्रति म अहिले पनि छु। यो संविधानले नै समाधान दिनुपर्छ।
अनि अब त्यति बेला जति बेला सरकार बन्दै थियो त्यही बेलामा सुशीला कार्कीको अहिले जुन मन्त्रीमण्डल छ, सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एक पक्ष, अर्को पक्ष चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने अर्को पक्ष थियो। तपाईँ सुशीला कार्कीको समर्थनमा हुनुहुन्थ्यो कि विरोधमा हुनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला चाहिँ मैले संसद विघटन गर्नु हुँदैन भनेर भनिरहेको थिएँ सुरुदेखि नै, र सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउनु हुँदैन भनेर भनिरहेको थिएँ। किन भन्दा आन्दोलनको रापताप थियो, भएभरका नेता डराएको अवस्था थियो। त्यो भएपछि त्यति बेला संसदलाई, जुन कि वैधानिक संस्था हो संविधान संशोधन गर्ने, पेलेरै भए पनि संविधान संशोधन हुन्थ्यो। आन्दोलनकारीको डरले ज्यान जोगाउनका लागि भए पनि उनीहरूले संविधान संशोधन गर्थे। त्यही बेला त्यति बेला संसद फाल्नु हुँदैन, कुनै पनि दाईले आदेश दिएकै कारणले दाईको आदेशमा मात्र संसद विघटन हुँदैन। यो संविधान बमोजिम नै सरकार बन्नुपर्छ र यो संविधान बमोजिम नै संविधान संशोधन गरेर त्यसपछि चुनावमा जानुपर्छ भनेर त्यति बेला मैले बोलेको थिएँ। त्यति बेला म सुशीला कार्कीको विरुद्धमा थिएँ। तर बागमतीमा धेरै पानी बगिसकेको छ। बागमतीमा धेरै पानी बगिसकेपछि अब म त्यहाँ फेरि गएर नुहाउँछु भन्ने कुरा हुँदैन। बर्खा गइसकेको छ, हिउँद आइसकेको छ, हिउँदमा आइसकेपछि घरमै नुहाउनुपर्छ। घरमा नुहाउनु भनेको चुनाव हुनुपर्छ।
तपाईँले भनेको कुरा अलिकति रिपिट गर्छु, यो कुरा पछि लगेर म छुवाउँछु। तपाईँले के भन्दै हुनुहुन्छ भने त्यति बेला जति बेला सरकार बन्दै थियो त्यो बेलामा तपाईँको अथवा तपाईँको ग्रुपको चाहिँ भनाइ के थियो भन्दाखेरि संसद विघटन गर्नु हुँदैन, कसैले केही कारणले संसद विघटन गरौँ भनेर दबाब दिँदैछ, त्यो दबाब गलत थियो, गर्नु हुँदैन थियो र सुशीला कार्कीको सरकार पनि आउनु हुँदैन थियो, किनभने संविधान त यो सरकार बनेको छैन र म त्यसको विरोधीमा थिएँ।
हजुर। हो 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 हो
तर अहिले अब धेरै कुरा अगाडि बढिसक्यो, अब त्यो मेरो त्यो बेलाको सोचाइ अब अहिले काम लाग्दैन, अलिक फरक भइसक्यो भन्ने हो।
हो
त्यही हो, त्यही बुझेको मैले, ठिक हो?
हो हो, त्यही हो, त्यही हो। त्यति बेला त केपी ओलीजी ज्यान जोगाएर भागिरहनु भएको थियो नि।
अब तपाईँ कानुन जानेको मान्छे पनि हुनुहुँदो रहेछ, कानुनको विद्यार्थी हुनुहुँदो रहेछ। अब अहिले जुन सरकार बनेको छ त्यो सरकारमाथि केही मागहरू छन्, विभिन्न जेनजी समूहले फरक फरक माग राखेका छन्, कसैको स्वीकृति छ, कसैको विमति छ। तर के भने जेसुकै भए पनि यो सरकार अहिले जुन सरकार बनेको छ त्यो सरकार एउटा निश्चित उद्देश्यको लागि र एउटा म्यान्डेट पाएर बनेको छ।
ठिक छ।
यसको हातखुट्टा बाँधिएको छ, सबैले मागेका सबै कुरा यो सरकारले गर्न सक्दैन भन्ने कुरा तपाईँले बुझ्नुभएको छ नि होइन, कानुनको विद्यार्थीको नाताले?
हो हो,
मेन कुरा के भने माग, जेनजीहरूको माग के थियो भने संविधानमा केही गलत कुराहरू छन्, त्यसलाई सुधार हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने माग थियो। तर यो सरकारले अहिले चाहिँ संसद विघटन भएको अवस्थामा यो सरकारले संविधान संशोधन गर्न सक्दैन भन्ने कुरा तपाईँलाई त्यो बेला पनि थाहा थियो, अहिले पनि थाहा छ कि अहिले मात्रै थाहा भएको हो?
सक्दैन। होइन, त्यो बेला नै थाहा थियो। त्यही भएर त मैले त्यति बेला सुशीला कार्की प्रधानमन्त्री बन्नु हुँदैन, संसद विघटन हुनु हुँदैन भनेर बोलेको हो त्यति बेला। अहिले पनि हुन सक्दैन। त्यो त्यति बेला पनि थाहा थियो, अहिले पनि थाहा छ।
अब तपाईँहरू जेनजीहरू, तपाईँहरू भाइ बहिनीहरू, युवाहरू लडे, केही उद्देश्यका साथ लडे, देशमा चाहिँ कुरीति छ, भ्रष्टाचार छ, थिचोमिचो छ, न्याय छैन भन्ने हिसाबले चाहिँ एउटा स्पेसल्ली भ्रष्टाचार विरुद्धको आवाज उठाएर लडे। केही घन्टाभित्रमा लगभग 2 दर्जन बच्चाहरू मरे। दोस्रो दिन त्यसै गरी भयो। अहिले लगभग लगभग 6 दर्जन जति मान्छेहरू मरेका छन्, लिस्ट आइसकेको छ। अब जेको लागि तपाईँहरू लड्नुभयो, जे भनेर त्यत्रा मान्छेहरूले चाहिँ ज्यान बलिदान दिए, त्यत्रो जनको पनि क्षति भयो, धनको पनि क्षति भयो, सरकारी सम्पत्ति, व्यक्तिगत सम्पत्ति, व्यापारिक कम्प्लेक्सहरू सबै जले, हुनु नहुनु सबै कुरा भयो होइन।
भयो।
अब जेको लागि तपाईँहरू लड्नुभयो र अहिले 3 महिना क्रस भइसकेको छ, 100 दिन क्रस भइसकेको छ, अहिले जे हुँदैछ त्यसबाट तपाईँहरू खुसी हुनुहुन्छ?
यो सरकारले चाहिँ एकदमै संवेदनशील भएर सोच विचार गरेर मात्र कदम चाल्नुपर्छ। एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो मोहम्मद युनुस भन्ने, छिमेकी भन्नाले हाम्रो एक देश कटेर अर्को देशको, सुरुमा आएपछि हो हो, उहाँले पनि सुरुमा आएपछि आफूलाई हिरो ठान्नुभयो, जे पनि गरिदिन्छु भन्ने किसिमले जानुभयो।
बोर्डरबाट 27 किलोमिटर परतिर। हजुर,
अहिले हेर्नुहोस् बङ्गलादेशको के हालत भयो। अहिले बङ्गलादेशमा परिवर्तन चाहने भनेर आएको युवाहरू अहिले त विद्यार्थी नेतालाई कसैले गन्दैन, विद्यार्थीले आन्दोलन गरेको हो नि त, विद्यार्थी नेतालाई अहिले बङ्गलादेशमा कसैले गनिरहेको छैन। एउटा पार्टी बनाउनु भएको रहेछ उहाँहरूले, नागरिक पार्टी भनेर, सायद सिटिजन्स पार्टी भनेर बनाउनु भएको रहेछ। त्यसले पनि चुनावमा राम्रो उपस्थिति दर्ज गराउला भन्ने किसिमको अवस्था छैन। जुन कुराबाट बङ्गलादेशले धेरै समय लगाएर पार पाएको थियो राइटिस्ट पोलिटिक्सबाट, खास गरी इस्लामिक कट्टरपन्थी पोलिटिक्सबाट जुन पार पाएको थियो, उनीहरूको एजेन्डा छिरिरहेछ अब संविधानको कुरामा। बङ्गलादेशमा महिलाहरूको सहभागिताको स्थिति हेर्नुहोस्, कन्सेन्सस कमिसन भन्ने बनेको छ 50 जनाको, त्यो 50 जना मध्ये 49 जना पुरुष छ, 1 जना महिला छ। पहिला हामीले सुन्ने गर्थ्यौँ politics is all about consensus among men, अहिले खासमा कन्सेन्सस अमङ मेन बङ्गलादेशमा देखिरहेको छ। त्यही भएर धेरै मेहनत गरेर प्रगतिशील एजेन्डाहरू, समानुपातिक समावेशिताको एजेन्डा, महिला अधिकारको कुरा, हामीले लैङ्गिक अल्पसंख्यकको कुरा, आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमका कुराहरू यो संविधानमा धेरै मेहनत गरेर अटाएको। त्यसैले धेरै विचार गरेर जानुपर्छ। बङ्गलादेशको लाइभ इक्जाम्पल हाम्रो अगाडि छ। सबै कुरा एकैपटक गर्न खोज्छु भनिसकेपछि चाहिँ गाह्रो हुन्छ। अहिले जनमत सङ्ग्रहमा लगेका छन् उनीहरूले जुलाई चार्टरलाई, हेर्नुभयो होला। अब त्यो जुलाई चार्टर चाहिँ जनमत सङ्ग्रहबाट पारित भएर आयो भने त ठिक छ, उपलब्धि जोगिन्छ। आइदिएन भने के हुन्छ? त्यहाँ त के भन्छ, रक्त पिपासुहरू छन् कतिपय त। त्यही भएर पाइसकेको उपलब्धि पनि गुम्ला कि भन्ने एउटा डर छ। त्यसैले निर्वाचन अगाडि गर्न सकिने धेरै कामहरू छ। संविधान संशोधन बाहेक पनि यो देशमा थुप्रै समस्याहरू छ। संविधान मात्र संशोधन गर्ने हो, तर बाँकीको कुनै पनि काम गर्ने हो भने होइन भने संविधानले कामै गर्दैन। म एउटा भनाइलाई कोट गर्छु।
जस्तो जस्तो अहिलेको यो सरकारले संविधान संशोधनदेखि बाहेक अरू के के काम गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई? के के गर्न सक्छ?
हो, जस्तै हेर्नुहोस् न, आजभन्दा 6 महिना अगाडिको यो रियालिटी हो। नेपालमा राजनीतिक दल दर्ता गर्न सजिलो छ, एउटा कम्पनी दर्ता गर्न त्योभन्दा गाह्रो छ। यो बिचमा हेर्नुहोस्, जेनजी आन्दोलनपछि कतिवटा राजनीतिक दल दर्ता भए र कतिवटा अर्ब जतिको लगानीको उद्योग दर्ता भए। प्यान र भ्याटको डिफरेन्सेसमा व्यापारी त्यो बुझ्नै 1 वर्ष लाग्छ। अडिटर ल्याउँदाखेरि कति दुःख पाउँछन् एउटा व्यापारीले। बिजनेस दर्ता गर्न जति गाह्रो छ त्योभन्दा त्यो अस्ति हाम्रो कुलमानजीले भन्नुभएको थियो नि कि मान्छे काट्न सजिलो छ, रुख काट्न गाह्रो छ कुनै एउटा विकास कामको लागि, होइन? सो त्यो समस्याहरू छ र त्यो समस्याहरूलाई जुन विकासमा तत्काल अवरोधको रूपमा छ, मैले पहिला पनि बोल्दै आएको थिएँ, तपाईँहरूले संविधान पो संशोधन गर्न पाउने होइन, अध्यादेश मार्फत ऐन संशोधन गर्न पाइन्छ त। जस्तै
तर तपाईँलाई बिचमा अलिकति रोकेँ मैले। यो अध्यादेश मार्फत ऐन संशोधन गर्ने भन्ने कुरा छ नि, राष्ट्रपतिज्यूको अलिकति अगाडि एउटा चाहिँ भनाइ आएको थियो, तपाईँले कतिको हेर्नुभयो कि हेर्नु भएन?
हजुर,
निर्वाचन गर्नको लागि बनेको सरकार हो, निर्वाचनभन्दा दायाँ बायाँ अरू कुनै पनि ऐन संशोधन गर्न ल्यायो भने म स्वीकृति गर्दिनँ भनेर चाहिँ भनाइ आएको थियो।
यस्तो हो। त्यो किन भनिन्छ भने निर्वाचन बाहेकको दायाँ बायाँ भन्नुको अर्थ चाहिँ खासमा जुन संवेदनशील लङ टर्म इफेक्ट पर्ने खालकाहरू छन् नि, जस्तै के भन्छ भ्रष्टाचार सम्बन्धी मुद्दा नै हेर्ने हो भने भ्रष्टाचार सम्बन्धी कानुन त फौजदारी कानुन हो र फौजदारी कानुनलाई सामान्यतः तपाईँले ऐन के भन्छ अध्यादेश मार्फत संशोधन गर्नु हुँदैन। किन भन्दा फौजदारी कानुनको कुरा गरिरहँदाखेरि हामीले प्रिडिक्टेबिलिटीको बारेमा पनि कुरा गर्छौँ। त्यो ऐन त्यो अध्यादेश ल्यायो भने 6 महिना हो त्यसको बढीभन्दा बढी काम त होइन। त्यो हाम्रो देउवाजीले अध्यादेश लाएर त्यो एकीकृत समाजवादी बनाए जस्तो त होइन, यो फरक कुरा हो। त्यसका लागि चाहिँ गैर राजनैतिक प्रकृतिका, खास गरी गैर राजनैतिक प्रकृतिका अन्य अध्यादेश ल्यायो भने सायद त्यसमा सम्माननीय राष्ट्रपतिज्यूले त्यस्तो हस्तक्षेप गर्नुहुन्छ अथवा अडिग भएर बस्नुहुन्छ, अडिहाल्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन?
तर यस्तो हो, जस्तो अहिलेको यो सरकार जुन बनेको छ त्यसको म्यान्डेट भनेकै के हो भने भ्रष्टाचार विरोधी, भ्रष्टाचार जहाँ जहाँ भएका छन् त्यसको खोज तलास गर्ने र संविधान संशोधन त गर्न सक्दैन भन्ने कुरा गरिसक्यौँ, तर भ्रष्टाचारसँग सम्बन्धित कुराहरू त उठाउन सक्छ नि। भ्रष्टाचारसँग सम्बन्धित कुरा पनि राजनीतिक कुरा हो कि, त्यो पनि गर्न नसक्ने भयो नि त भन्ने कुरा भयो।
हो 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 होइन, भ्रष्टाचार सम्बन्धी कुरा कहाँ राजनीतिक कुरा हो त? भ्रष्टाचार सम्बन्धी कुरा भनेको जनता विरोधी कुरा हो। भ्रष्टाचार सम्बन्धी कुरा भनेको जनताको हक मार्ने कुरा हो। तर त्यसमा चाहिँ मेरो विचार चाहिँ के छ भने नि, अहिलेको कानुनमा तपाईँले नीतिगत निर्णयलाई मात्र बाहिर राखिदिनुहुन्छ भने नीतिगत निर्णय बाहेक बाँकी सबैका जति पनि भ्रष्टाचारका काण्डहरू छन् नि, अहिलेकै कानुन सफिसियन्ट छ। सरकारले इच्छा शक्ति देखाउनुपर्छ। अब मान्छेहरूलाई चाहिँ के लाग्छ भने केपी ओली ज्यू जस्तो हल्ला पिटेर मैले माधव नेपालमाथि मुद्दा चलाएँ भनेर गर्नु मात्रै भ्रष्टाचारको फाइल खोल्नु हो, वा सिआइबीलाई चाहिँ लगाएर ल यो सबै छानबिन गर, छानबिन गरेर सबै प्रमाण जुटाएर एकैसाथ थुन्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो कि के हो? अब रविजीको पार्टीले भने जस्तो प्रतिशोध साधेर सबैले देख्ने गरी प्रतिशोध साध्नु मात्र भ्रष्टाचार विरुद्धको कारवाही हो, वा संयन्त्रहरू सबै लगाएर, किनकि यिनीहरूले त कति लफुल्ली तरिकाले भ्रष्टाचार गरेका छन्, आफू नफस्ने किसिमले भ्रष्टाचार गरेका छन्। सो त्यो क्लुहरू भेटाउनका लागि थोरै समय लाग्छ। त्यसका लागि चाहिँ म एउटा व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ के लागिरहेको छ भने बिस्तारै फाइलै नबनेका कतिपय मुद्दाहरू छन्, फाइल बन्द भएको कुरा त अलग छ, फाइलै नबनेका कतिपय मुद्दाहरू छन्। त्यो मुद्दाहरूमा चाहिँ सिआइबीलाई लगाएर, अनुसन्धान ब्युरोलाई लगाएर, त्यसपछि इन्टेलिजेन्स अथोरिटीहरूलाई लगाएर चाहिँ सबैको विरुद्धमा चाहिँ त्यो गर्नुपर्छ र त्यसपछि भट्टाभट थुन्नुपर्छ। भटाभट थुनिसकेपछि त्यसपछि हेरौँला न, हाम्रो पूर्व सम्माननीयहरूलाई जोगाउनका लागि कार्यकर्ता दासहरू आए भने त नेपाली जनताले हेर्लान् नि त।
अब यहाँनिर नि तपाईँलाई थोरै रोकेँ मैले, जस्तो तपाईँले अहिले भन्दाखेरि के भन्नुभयो भने नीतिगत भ्रष्टाचारदेखि बाहेकका अरू भ्रष्टाचारका कुराहरू चाहिँ अहिलेकै सरकारले पनि गर्न सक्छ, अहिले भएकै ऐन नियमहरू कानुनहरू सफिसियन्ट छन् भन्ने कुरा गर्नुभयो।
मूल्याङ्कन गर्ला। हो।
म दुईवटा एक्जाम्पल दिन्छु, जम्मा धेरै एक्जाम्पल छन् तर धेरै एक्जाम्पल नल्याउँ, जम्मा दुईवटा एक्जाम्पल।
ठिक छ।
पोखरा एयरपोर्टको भ्रष्टाचारको काण्ड अस्ति भर्खर अख्तियारले सुरु गरेको छ र भिजिट भिसाको चाहिँ काण्ड पनि अस्ति भर्खर सुरु भएको, अहिले ताजा ताजा भएकोले दुईवटा एक्जाम्पल दिएको, अरू पनि छन्। त्यसको तपाईँले त्यो फुल रिपोर्ट हेर्नुभयो भने, मैले पनि हेरेको छु फुल रिपोर्ट, पुरा फ्लो चार्ट सहितको रिपोर्ट आएको छ। यसमा के भने दुवै काण्डमा नीतिगत भ्रष्टाचार, किन यत्रा ठुल्ठुला भ्रष्टाचार हुनको लागि त माथि मन्त्री परिषदबाटै नीतिगत भ्रष्टाचार, I mean नीतिगत डिसिजन हुनुपर्छ नि त, होइन? दुवैमा के छ भने कर्मचारीहरू भट्टाभट्टी तानिएका छन्, एकजना पनि राजनीतिज्ञ तानिएको छैन। त्यसको मतलब के भने ती दुईटा केस हेर्नुभयो भने नि नीतिगत छोएको छैन, अरू बाँकी चाहिँ कर्मचारी चाहिँ सबै झ्याप झ्याप थुनेको छ। त्यो चाहिँ ठिक हो झन्?
होइन हो, यसका लागि तपाईँले हामीले गरेको 10 बुँदे समझदारी हेर्नुपर्छ, 10 बुँदे सम्झौता हेर्नुपर्छ। त्यसमा हामीले के भनेका छौँ भने नीतिगत भ्रष्टाचार सम्बन्धी कुरामा त पहिलो कुरा अख्तियारलाई त्यसमा हात दिनु पर्यो। अख्तियारको हात कसरी बाँधिएको छ नीतिगत भ्रष्टाचारमा? एउटा सर्वोच्चको एउटा फैसलाले नै बाँधिएको हो। अख्तियारको हात बाँधिएको कुरा त एउटा फैसलाबाट बाँधिएको। त्यो हात खोल्नका लागि चाहिँ एउटा आयोग बनाउनुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। त्यसमा सरकारले सकभर छिटोभन्दा छिटो एउटा आयोग बनाएर सबैको सम्पत्ति छानबिन गर्ने, छानबिन गरेर चाहिँ नीतिगत भ्रष्टाचारलाई सोझै थुन सकिँदैन भने सम्पत्ति छानबिन गरेर स्रोत नदेखिएको सबै सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, त्यो हामीले एउटा कुरा लिएका छौँ। त्यसमा चाहिँ सरकारले अब ढिला सुस्ती नगरिकन त्यो आयोग बनाइदिनुपर्छ, एउटा कुरा त्यो भयो। र बाँकीका कुराहरू जुन भयो, बाँकीका कुराहरूमा चाहिँ अहिले समस्या चाहिँ के भयो भने तपाईँले थुप्रै कानुनविदहरूबाट पनि सुन्नुहुन्छ भने, खास गरी अन्तर्राष्ट्रिय कानुनविदहरूबाट, नेपालको कानुन अमेरिकाभन्दा राम्रो छ कतिपय अवस्थामा, तर नेपालको के भन्छ प्रशासन चाहिँ सोमालियाभन्दा खराब छ, होइन? त्यस्तो राम्रो कानुन लिएर राजनीतिक इच्छा शक्ति र कर्मचारी तन्त्र चाहिँ तपाईँले सोमालिया जस्तो लिएर जानुभयो भने त्यसले रिजल्ट दिँदैन। सिम्पल उदाहरण दिन्छु म। 1950मा चाहिँ इन्डियाको संविधान बनिसकेपछि त्यति बेलाको इन्डियाको संविधान सभाको अध्यक्ष BR Ambedkar, drafting कमिटीको अध्यक्ष, उहाँको थुप्रै असहमति थियो त्यति बेला त्यो संविधानमा। तर उहाँले के भन्नुभयो, यो संविधान राम्रो संविधान त होइन, धेरै राम्रो संविधान होइन, मैले चाहे जस्तो संविधान होइन, तर मैले यदि मेरो चाहे जतिको संविधान पनि बनाइदिएको भए, तर यसको व्यवस्थापकहरू निकममा भएको भए योभन्दा खराब संविधान कुनै पनि हुँदैन थियो विश्वमा। सो यदि संविधान एभरेज भयो भने पनि, तर त्यो एभरेज संविधानलाई नै त्यसपछि आउने लिडरसिपले इमान्दारिताको साथमा गरिदियो भने त्यसले जनतालाई सुख नै दिन्छ, दुःख दिँदैन, होइन? त्यसका लागि चाहिँ अहिले जुन हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, जस्तै उदाहरणको लागि म भन्छु, अन्तर्जिल्ला भोटिङको कुरा जुन छ नि, अन्तर्जिल्ला भोटिङमा त समस्या नहुनुपर्ने कुरा हो। किन भन्दा धेरै अगाडिदेखि अध्ययन प्रतिवेदनहरू भएका छन्। अध्ययन प्रतिवेदनको सिफारिस गरिसकेपछि त्यति बेलाको माननीय सदस्यज्यूहरूले के भन्नुभएको छ भने, ल म 2 महिनाको समय दियो भने म अन्तर्जिल्ला गराइदिन्छु, यति दिनको समय दियो भने म विदेशमा भएका नागरिकहरूले पनि भोट हाल्न सक्ने गरी एम्बेसी मार्फतबाट व्यवस्था गराइदिन्छु। त समस्या के भइदियो भने यो एक्सपोज गर्नै पर्ने हुन्छ। निर्वाचन आयोगका माननीयज्यूहरूले केही गुण तिर्दै हुनुहुन्छ, अहिले केही गुण तिर्दै हुनुहुन्छ कि।
त्यो भनेको के अलिकति बुझाइदिनुहोस् न।
अब यो भयो के भने नि, मलाई लाग्दैन कि एम्बेसी मार्फतबाट च्यानलाइज गरेर के भन्छ विदेशमा बसेको नागरिकहरूलाई भोट हाल्ने अधिकार दियो भने त्यसले ठुलो समस्या ल्याउँछ जस्तो मलाई लाग्दैन। हो, यदि तपाईँले डिजिटल भोटिङको कुरा गर्नुहुन्छ भने म पनि त्यसको विपक्षमा हो। किन? किनकि हाम्रो साइबर सेक्युरिटी इन्फ्रास्ट्रक्चर त्यो लेभलको क्यापेबल छैन त्यो सबैलाई रोक्नका लागि। तर एम्बेसी मार्फतबाट यदि तपाईँले 15-20 दिन अगाडि नै विदेशमा भएको एम्बेसी मार्फतबाट भोटिङ प्रक्रिया सुरु गरिदिनु भयो र रोल क्रम अनुसारले तिमीहरूको पालो यतिदेखि यतिसम्मको पालो यति गते अथवा यति तारिखमा भनेर भनिदिनु भयो भने त्यत्रो ठुलो समस्या हुन्छ जस्तो मलाई पनि लाग्दैन। किनकि एम्बेसी मार्फतबाट ब्यालेटबाट भोट हाल्ने हो र त्यसका लागि सुरक्षाकर्मीहरू परिचालन गरेर नेपालमा ल्याएर गणना गर्ने हो भने अथवा त्यो एम्बेसी मार्फत नै गणना गर्ने हो भने त्यो त नेपाल सरकारको प्रतिनिधि हो एम्बेसी त, अझ अहिलेको गैरदलीय नागरिक सरकारको प्रतिनिधि हो। ल ठिक छ, केपी ओली हुँदाखेरि डर हुन्थ्यो होला, केपी ओलीको आफ्नो मान्छेहरू छन्, इन्फ्लुएन्स गर्छ भनेर। अहिले त इन्फ्लुएन्स गर्न सक्ने अवस्था छैन। अन्य दलको भएको बेला अन्य दलको छ, यसले अन्य दललाई फेभर गर्छ भन्ने हुन्थ्यो। अहिलेको त नागरिक सरकार कुनै पनि दलको छैन। त्यही भएर यस्ता कुराहरूमा चाहिँ मैले भन्दै आएको छु, माओवादीले सबैभन्दा ठुलो गल्ती के गर्यो भने परिवर्तन चाहिँ माओवादीको लिएर आयो, लिएर आयो, तर कर्मचारी चाहिँ राजाको बोकेर गयो, बहुदलको बोकेर गयो, त्यति बेलाको काङ्ग्रेस एमालेको बोकेर गयो। एजेन्डा आफ्नो तर कर्मचारी उनीहरूको बोकेर गयो भने त त्यसले त निकास दिन सक्दैन। किन भन्दा हामीले हेरौँ कसरी के भन्छ धेरै एजेन्डाहरूलाई चाहिँ फेल बनाइयो। त्यही भएर कर्मचारी तन्त्रमा पनि एउटा स्पष्ट अब एउटा निर्देशन दिनुपर्छ।
भनेको अहिले अन्तर जिल्ला र तपाईँले अन्तर्राष्ट्रिय भोटिङको जुन कुरा गर्नुभयो त्यो दुईटा कुरा चाहिँ अहिले कर्मचारी तन्त्र विशेष गरी निर्वाचन आयोगभित्र भएका कर्मचारीहरूको कारणले रोकिएको भन्न खोज्नुभएको हो।
अझ हो होइन, कर्मचारीको कारणले होइन, त्यहाँ भएका माननीयहरूको कारणले। त्यो
अब निर्वाचन आयोगभित्र माननीय भनेको त को आयुक्तको कुरा गर्नुभएको त्यसो भए?
केही सम्माननीयहरूले नियुक्त गरेको अहिलेको माननीयहरूले सम्माननीयको गुण तिरेर बसिरहनु भएको छ। त्यसको विरुद्धमा सबैले बोल्नुपर्छ। मेरो विचारमा अहिले पनि सम्भव छ, अहिले पनि सम्भव नहुने कुरा होइन। अहिले त समस्या के आइरहेको छ भने यिनीहरू अन्तर जिल्ला भोटिङबाट पनि पन्छिन खोजेको जस्तो देखिन्छ।
तपाईँले अन्तर जिल्ला भन्नुभयो, सबै मान्छेहरूले यो अन्तर जिल्ला भनेको बुझ्दैनन्, यो नबुझ्ने मान्छेहरूलाई एकपल्ट बुझाइदिनुहोस् न, अन्तर जिल्ला भनेर के भन्न खोज्नुभएको?
अन्तर जिल्ला भनेको सामान्य रूपमा कोही मान्छे हुम्ला जुम्लाको छ, ऊ मोरङमै बसिरहेको छ, मोरङबाट हुम्ला जान सक्ने अवस्था छैन भने मोरङबाटै उसले चाहेको आफ्नो प्रतिनिधिलाई भोट हाल्न सक्ने व्यवस्था भनेको अन्तर जिल्ला। अहिले चाहिँ अर्को एउटा समस्या चाहिँ के आइपर्यो भने मानिलिउँ प्रत्यक्षतर्फ नहोला, तर समानुपातिकतर्फ त संविधानको धारा 84 ले नै के भन्छ भने पुरै नेपाललाई एउटा निर्वाचन क्षेत्र मानिनेछ। अब जब पुरै नेपाल समानुपातिकको हकमा एउटा निर्वाचन क्षेत्र हो भने हुम्लामा बसेको मान्छेले हुम्लाबाट हाले पनि एउटै निर्वाचन क्षेत्र हो, मोरङबाट हाले पनि एउटै निर्वाचन क्षेत्र हो। जब संविधानले भेद गर्दैन भने तपाईँले भेद गर्ने कहाँबाट? त्यसैले प्रत्यक्षबाट हुँदैन भने ठिक छ, कमसेकम समानुपातिकमा गर्नुहोस्। अहिले सायद त्यो पनि गर्नका लागि चाहिँ कमाइरहेका छन्। किन? किन भन्दा समानुपातिकमा त अघिल्लो पटक 34 सिट र 32 सिटहरूलाई त थोरै समस्या परिरहेको छ। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ सबैले सशक्त रूपमा बोल्नुपर्छ, अन्तर जिल्ला भोटिङको कुरालाई लागू गर्नुपर्छ र कमसेकम यदि विदेशमा बसेको नागरिक यो निर्वाचनमा भोट हाल्न सक्दैनन् भने किन चाहिँ हाल्न सक्दैनन् भन्ने कुराको चाहिँ स्पष्ट जस्टिफिकेसन दिनुपर्छ, स्पष्ट भनेर यति दिन।
अनि तपाईँहरूको अस्ति सरकारसँग जुन सम्झौता भएको छ नि, त्यो सम्झौतामा यो कुरा अटेको छ कि छैन?
हजुर, यसका लागि चाहिँ आवश्यक तयारी थाल्ने भन्ने कुरा छ।
अब आवश्यक तयारी भनेको त एकदमै ओपन इन्डेड भयो नि त, के हो आवश्यक तयारी भनेको चाहिँ?
आवश्यक होइन, त्यही त। त्यसका लागि चाहिँ हामीले सरकारसँग नेगोसिएट गरिरहँदाखेरि पनि सरकारको एउटा कन्सर्न चाहिँ के थियो भने ब्यालेटबाट गराउने अथवा अनलाइन गराउने अथवा डिजिटल गराउने भन्ने कुरा। र म एउटा कुरा तपाईँहरू समक्ष म एउटा भेद खोलिदिन्छु आज। यो संविधानमा, यो सम्झौतामा यस्ता धेरै कुराहरू छन् जुन कुरा लेखाउनै मानेका थिएनन्, जबरजस्ती हामीले लडेर लेखाएका छौँ। अहिले भन्नुहुन्छ नि तपाईँले यो विदेशमा बसेका नागरिकहरूको के भन्छ बारे, भोटिङको बारेमा चाहिँ तपाईँले किन लेखाउनु भएन, यहाँका शहीद र घाइतेहरूको बारेमा त लेख्न तयार थिएनन्। यस्तो छ गम्भीर अवस्था। त्यही भएर चाहिँ हामीले रेडिकल चेन्ज भन्दा पनि ग्रेजुअल चेन्जमा चाहिँ बिस्तारै लाँदै जानुपर्छ कर्मचारी तन्त्रमा।
अनि यो यस्तो यो सरकार त तपाईँहरूले बनाएको सरकार हो नि त, तपाईँहरूले बनाएको सरकारले पनि तपाईँहरूले चाहिँ यो घाइते परिवार, यो चाहिँ जो जो आन्दोलनमा चाहिँ प्रभावित भए तिनीहरूको समेत लेखाउन चाहिँ हामीले निकै मेहनत गर्नु पर्यो भन्नुहुन्छ। आफूले बनाएको सरकारले आफैले भनेको कुरा नमानेको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यसो हो, जस्तै हाम्रो अहिले अपराध पीडित संरक्षण ऐन छ, अपराध पीडित संरक्षण ऐन, क्राइम भिक्टिम प्रोटेक्सन एक्ट। त्यो क्राइम भिक्टिम प्रोटेक्सन एक्टले एउटा दफामा के भनेको छ भने यो ऐनको प्रयोजनको लागि पीडित नमानिने, त्यो पीडित नमानिने भित्र नि हाम्रो यो 23 गते जुन राज्यबाट गोली चलाएर मारिएका थिए नि, उनीहरूलाई पीडित मानिँदैन ऐनमै।
त्यस्तो कानुन छ। ओके ओके,
कानुन छ। के भनिन्छ भने अख्तियार प्राप्त अधिकारीको निर्देशनमा केही काम गर्दाखेरि कसैको मृत्यु हुन गएमा त्यसलाई चाहिँ पीडित मानिँदैन। त्यस्तो छ हाम्रो राज्य व्यवस्था। उसलाई क्षतिपूर्ति दिलाउनु पर्यो भन्नुहुन्छ भने क्षतिपूर्ति दिन कुनै समस्या छैन, तर त्यो गोली चलाउनेहरूमाथि कारवाही हुनु पर्यो भन्नुहुन्छ भने यिनीहरूको खुट्टा काम्न थाल्छ। लेखाउन गाह्रो परेको थियो, के लेखाउन गाह्रो परेको थियो? हामीले गैर न्यायिक हत्या भनेर लेखाउन खोजिरहेका थियौँ, मानिरहनु भएको थिएन। किन भन्दा तपाईँले अपराध भएको हो भन्ने कुरा मानिदिनु त पर्यो। 20-20 जना नागरिक, त्यो पनि स्कुले विद्यार्थीहरू मारिरहँदाखेरि त्यो राज्यको अपराध हो, खास गरी राज्यको आतंक हो, त्यो मानिदिनु त पर्यो भनेर हामीले झगडा गर्नु पर्यो क्या त्यहाँ। त्यो छ अवस्था।
त्यो अपराध हो भनेर नमानेको कारण चाहिँ त्यो अघि तपाईँले भनेको कानुनको कारणले हो कि अरू नै कारण हो?
त्यही कारण, त्यही कानुनहरूले हो। र यो खासमा राज्यको चरित्र कस्तो हुँदो रहेछ भने राज्य चाहिँ जो मान्छेले राज्य यति खराब छ भनेर विद्रोह गरेर राज्यमा पुग्छ, पछि गएर उसलाई त्यही खराबी मन पर्न थाल्छ कि यो राज्यको स्थायी चरित्र हुँदो रहेछ। त्यही भएर चाहिँ हामीले यसपटक पहिलो पटक इतिहासमा गैर न्यायिक हत्या भनेर लेखाइएको छ। आशा गरौँ हाम्रो वर्तमान नेपाल कानुनबाट चाहिँ यो सम्भव हुँदैन भने इन्टरनेसनल ट्राइब्युनल बनाएर भए पनि कारवाही गर्नु।
तपाईँहरूको र सरकारको जुन सम्झौता भएको छ नि, त्यो सम्झौताले चाहिँ जेनजी आन्दोलन नै हो भन्ने एउटा चाहिँ कुरा प्रमाणित भएको छ, त्यो राजपत्रमा नै प्रकाशित भइसक्यो होइन? त्यो भएपछि जन आन्दोलन।
जनआन्दोलन हो।
तर त्यति भइसक्दाखेरि पनि अब केही पार्टी र तिनका नेताहरू अझै पनि के भन्छन् भने त्यो आन्दोलन जुन थियो त्यो आन्दोलन आन्दोलनै होइन, उदण्ड केही केटाहरू, विध्वंसात्मक केटाहरू आएर देशको सम्पत्ति जलाए, मारे, तोडे फोडे, हाहा हुहु गरे अनि त्यहाँबाट सरकार ढाले भन्ने खालको मात्रै कुरा आइराखेको छ।
ठिक छ।
त्यसरी प्रचार हुँदैछ कम्तीमा। अनि जेनजीहरूलाई आतङ्ककारीसम्म भनिराखेका छन् त्यहाँ मान्छेहरूले, तिनै मान्छेहरूले जसले हाउ भन्दैछन्।
मान्छेहरूले होइन, दासहरूले।
अब शब्द के प्रयोग गर्ने भन्ने आफ्नो कुरा भयो, तर मैले भन्न खोजेको कुरा के भने त्यो जसले जेनजीहरूलाई आतङ्ककारी भन्दैछन्, हाहु भन्दैछन्, त्यो आन्दोलन नै होइन भन्दैछन्। हिजो भर्खर चाहिँ त्यही पार्टीको चाहिँ महाधिवेशन भएको छ, जितेको मान्छेहरू र हारेको मान्छेहरूको लिस्ट कम्पेयर गर्नुभयो भने ठ्याक्कै जसले आतङ्ककारी भनेका थिए, जेनजीको आन्दोलन होइन, यिनीहरू चाहिँ विध्वंसात्मक हुन् भनेका थिए, तिनै मान्छे जितेर आएका छन्। अब भोलि ती मान्छेहरू सरकारमा आए भने उनीहरूको नीति ठ्याक्कै यही हो। यो बारेमा तपाईँको के भन्नु छ?
म तपाईँको वाक्यबाट एउटा शब्द टिप्छु, भोलि यिनीहरू सरकारमा आए भने। यो भनेको अनिश्चित वाक्य हो। त्यो अनिश्चिततालाई हामीले निश्चित बनाउँछौँ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, निर्वाचनमा हेरौँला, यी सबै हत्याराहरूलाई निर्वाचनमा हेरौँला हामीले। र यिनीहरू
अब तपाईँ हेरौँला भन्दै हुनुहुन्छ, तर तपाईँ कतिको याद गर्नुभएको छ त्यो 2 दिनको आन्दोलनमा हेलिकप्टरमा झुन्डिएर भाग्ने मान्छेहरू, हाहाकार भएको मान्छेहरू अहिले जेनजीसँग ठाडै ठाडै भिड्ने स्थितिमा आइसकेको छ होइन? अब भोलि निर्वाचन भयो भनेदेखि तपाईँले भर्खर न्युज आएको छ, आज तपाईँले हेर्न पाउनुभएको छ कि छैन, टोल टोलमा दस्ता खडा गर्नु, भिड्न तयार हुनु, हामी देश चाहिँ बन्द गराउँछौँ भन्ने खालको कुरा आइराखेको छ। अब त्यो भयो भने देश भिडन्ततिर जान्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के छ?
होइन, देश चुनावतिर जान्छ, चुनावी भिडन्ततिर जान्छ, भिडन्ततिर त जान्छ तर चुनावी भिडन्तमा जान्छ। ठिक छ, उहाँले आतङ्ककारी भनिरहनु भएको छ होइन। म उहाँहरूलाई एउटै प्रश्न गर्छु, त्यो जुन ग्लोबल कलेजको भाइ छ कक्षा 12 को, उसको बुवाको अगाडि तपाईँले भन्नुहोस् न, त्यो शहीदको बुवाको अगाडि गएर भन्नुहोस् तेरो छोरा आतङ्ककारी थियो भन्नुहोस्। त्यो जुन ब्यारिगेटमा झुन्डिरहेको थियो, यहाँ गोली लाएर झुन्डिरहनु भएको थियो, उसको बुवा आमालाई गएर भन्नुहोस् न तपाईँको छोरा आतङ्ककारी थियो। त्यो जुन निर्दोष बच्चाहरू थिए संसद अगाडि, संसद छिरेका पनि छैनन्, संसद अगाडि उनीहरूको बुवा आमालाई तपाईँले गएर भन्नुहोस् तपाईँको छोरा छोरी आतङ्ककारी थिए भनेर। केही पनि थाहा नभएको यो राज्य व्यवस्थाबाट लुटिएको बालबच्चाहरू प्रोटेस्ट गर्न जाँदाखेरि, आन्दोलनको माग लिएर जाँदाखेरि तपाईँसँग प्रश्न गर्दाखेरि उनीहरू आतङ्ककारी हुन्छन्। मैले मेन कुरा के भनिरहेको छु भने, तर आतङ्ककारी कति बेला हुन्छ, जति बेला उसले मान्छेलाई मार्ने काम गर्छ है। मान्छेलाई कसले मारेको छ? ती स्कुले बच्चाहरूले मान्छेलाई मारेका छन्। आतङ्ककारी कति बेला हुँदैन, जति बेला कानुन बमोजिम कसैलाई कुनै कारवाही गर्दाखेरि कोही मान्छे मारिन्छ। तपाईँले कानुन बमोजिम कर्फ्यू आदेश जारी गर्नु भएको छ, तपाईँले कर्फ्यू आदेशको सूचना दिनुभएको छ, कोही पनि आन्दोलनकारीलाई पचासौँ हजारको भिड छ, कति हजारलाई तपाईँले कर्फ्यू आदेश जारी भएको छ भनेर सूचना दिनुभएको छ। टिकटक तपाईँको रेजिस्टर्ड छ, टिकटक तपाईँको सेन्सरसिप भित्र छ, तपाईँको रेगुलेसन भित्र छ। टिकटकमा त्यत्रो मास आइरहेको छ, त्यत्रो पेट्रोल बम बनाउने ट्रेनिङ चलिरहेको थियो। तपाईँ प्रधानमन्त्री, तपाईँको मातहतमा रहेको छ इन्टेलिजेन्स, तपाईँले चलाउन सक्नु भएन, तपाईँ हो यसको जिम्मेवार कि केही नजान्ने जेन्जीहरू हो? खै त तपाईँको इन्टेलिजेन्स, खै त तपाईँको प्रहरी? त्यत्रो हत्या भइसकेको छ, छिमेकी मुलुकमा सुरक्षा परिषदको बैठक बस्छ, तपाईँले सुरक्षा परिषदको बैठक बोलाउनुहुन्न, सुरक्षा परिषदको बैठक बसाउनुहुन्न। भोलिपल्ट सरकार ढल्ने निश्चित छ। आफूलाई लोकतान्त्रिक भन्ने हाम्रो सद्य सभापति, अब त कमरेड नै भन्नु पर्ला सायद, उहाँको पार्टी सरकारमा छ, नेपाली काङ्ग्रेस एकदमै लोकतान्त्रिक पार्टी, तर 6 महिनापछि मेरो पालो आउँछ भनेर त्यत्रो आम हत्या हेरेर तपाईँ बसिरहनु भएको छ, सरकारबाट समर्थन फिर्ता लिनुहुन्न। दिउँसो 1 बजे सत्ता ढलिसकेको छ, तपाईँले हिजोको मितिमा बैठक कहिले बोलाउनुहुन्छ सर्वदलीय भने भोलि साँझ, जति बेला सिंहदरबार सर्वोच्च अदालत जलिसकेको छ। अनि मान्छेहरूले राज्य कति बेला खोज्छन्, सरकार कति बेला खोज्छन्? जति बेला उसलाई रियलाइजेसन हुन्छ कि म मेरो सुरक्षा आफैले गर्न सक्दिनँ, त्यति बेला नै राज्य खोज्ने हो। सिंहदरबार सर्वोच्च अदालत जल्यो, त्यो जलिरहँदाखेरि नेपालको कार्यवाहक प्रधानमन्त्री को थियो, कामचलाउ प्रधानमन्त्री को थियो? केपी शर्मा ओली। त्यति बेला प्रधानमन्त्री हुनुहुन्छ उहाँ, प्रधानमन्त्री हुनुहुन्छ क्या उहाँ। अब उहाँले सुरक्षा दिन नसक्ने भने त सुरक्षा दिन नसकेको कारणले गर्दाखेरि निकम्मा नालायक, अबदेखि म कहिले पनि राजनीतिमा आउँदिनँ, मैले सन्यास लिएँ, मैले सुरक्षा दिन नसकेको कारणले गर्दाखेरि मलाई राजनैतिक कारवाही गर भनेर आउनु पर्यो नि त। आफूले सुरक्षा चाहिँ दिन नसक्ने।
अब उहाँले त छानबिन समितिलाई गएर पनि बयान पनि दिन्न, बयान लियो भनेदेखि हामी चाहिँ भिड्छौँ भन्ने खालको अभिव्यक्ति आउँदैछ।
ठिक छ, नेपालमा एमालेका कार्यकर्ता मात्र छैनन् नि, नेपालमा आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेसको पनि कार्यकर्ता होला, उनीहरूसँग पनि प्रश्न गरौँला। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कार्यकर्ता होला, बालेनजीको समर्थन गर्ने पनि मान्छे होला र नेपालमा कुनै पनि पार्टीमा लाग्दै नलागेको नागरिकहरू पनि होला। देश एमालेको कार्यकर्ताको मात्र हो होइन होला नि, उनीहरूले हेर्ला नि। र उहाँले म बयान दिन जान्न भन्यो भने ठिक छ, कानुन बमोजिम जे हुन्छ त्यो गर्नुपर्छ। कानुन बमोजिम कोही मान्छे बयान दिन गएन भने वारेन्ट जारी गर्नुपर्छ, कानुन त उहाँले मान्नु होला, सिम्पल हो। नागरिक सरकार छ, नागरिक सरकारले खुट्टा कमाउनु हुँदैन। मैले के भनिरहेको छु भने यत्रो मौका हुँदा हुँदै पनि बङ्गलादेशमा शेख हसिना अहिले पनि गयो भने अहिले पनि शेख हसिनालाई सायद मारिदिन्छन् होला बङ्गलादेशमा। त्यो त तपाईँलाई गएर छैन, तपाईँलाई त मार्नलाई कोही पनि गएको छैन। तपाईँलाई त अझ दम छ भने चुनावमा आउनुहोस्, हिम्मत छ भने चुनावमा आउनुहोस् भनेर मौका दिइरहेका छन्। तर पनि तपाईँले अहङ्कार दिलाउनु भयो भने योभन्दा अगाडिको संयमित जेन्जीहरूले त जेन्जी आन्दोलनलाई संयमित पारे। आक्रोश बढ्दै गएपछि आक्रोशितहरूलाई शान्त पार्न सक्ने मान्छेहरू पनि हार्छन् के कहिलेकाहीँ। त्यसपछिको जे हुन्छ त्यो हेर्न नसकिने किसिमको हुन्छ। त्यही भएर चुनावमा आउनुहोस्, चुनावमा हेरौँला। तपाईँको सबैभन्दा ठुलो पार्टी हो नेपालको, 8 लाख कार्यकर्ता छ तपाईँको, आउनुहोस् चुनावमा हेरौँला कति ठुलो सङ्गठन रहेछ।
अब तपाईँ चुनावमा आउनुहोस्, चुनावमा हेरौँला भन्दै हुनुहुन्छ। मैले सुदन गुरुङ जब उहाँको इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यूको हाइलाइट नै के थियो भने हामी चुनाव हुन दिँदैनौँ, चुनाव भयो भने राम्रो हुँदैन, यो सरकारले चुनाव गराउने होइन भन्ने खालको कुरा गर्दै हुन्थ्यो।
ठिक छ।
तपाईँको र उहाँको कुरा बाजियो नि त।
होइन, ठिक छ, उहाँले एमालेको भाषा बोलिरहनु भएको छ, ठिक छ। म त भनिरहेको छु त एमालेको भाषा बोल्नेहरू एक ठाउँमा आउनुपर्छ। सुदनजीलाई पनि शुभकामना छ, जानुहोस् एमालेमा।
भनेको सुदनजीले एमालेको भाषा बोल्नुभयो भन्ने कुरा भयो, एमालेबाट प्रभावित।
केपी ओलीको भाषा बोल, केपी ओलीको भाषा बोल्नु हुँदैन जेन्जीले केपी ओलीको भाषा बोल्नु हुँदैन। देशलाई बङ्गलादेशतिर लानु हुँदैन क्या, बङ्गलादेश जस्तो मोडलमा लानु हुँदैन। हामीसँग सुनौलो अवसर छ। केपी ओलीजी चुनावमा जानबाट किन डराइरहनु भएको छ भने झापा 5 मा उहाँको विरुद्धमा जनताहरूले क्याम्पेन चलाइरहेछन्। उहाँहरूले भनिरहनु भएको थियो के अरे एउटा आफ्नो भिडियोमा, बिर्सेका छैनौँ बिर्सिने छैनौँ, हामीले पनि भएर भनिरहेछौँ। संसद भवन अगाडि गोली चलेको बिर्सेका छैनौँ बिर्सिने छैनौँ, विद्यार्थीको आम हत्या भएको बिर्सेका छैनौँ बिर्सिने छैनौँ, युवाहरू ब्यारिगेटमा गोली लागेर झुन्डिरहेको बिर्सेका छैनौँ बिर्सिने छैनौँ। हामीले मतदाताहरूलाई याद दिलाउँछौँ। यसपालि हामीले मतदाताहरूलाई याद दिलाउँछौँ कि त्यहाँनिर तपाईँ त्यो बालबच्चाको ठाउँमा तपाईँको छोराछोरी पनि कहिले हुन सक्छ, त्यो सम्झेर यसपालि हामीले मतदाताहरूलाई याद दिलाउँछौँ। र मैले भनिरहेको छु सुदनजी, तपाईँलाई चुनाव चाहिएको छैन भने तपाईँ एमाले प्रवेश गर्नुहोस्, शुभकामना। किन भन्दा चुनावबाट डराउनेहरू लोकतान्त्रिक हुन सक्दैन।
हजुर, अनि हजुर, अब हामी बिस्तारो यो अहिले प्रेजेन्ट डेतिर जाउँ, पास्ट डेको कुरा अलिकति गरियो हामीले। योभन्दा अगाडिको संसद जुन थियो त्यसमा चाहिँ सबभन्दा ठुला दुईटा दल नेपाली काङ्ग्रेस र एमाले।
एमाले।
अब नेपाली काङ्ग्रेसभित्र डिभाइडेड मत छ, तर एमाले लगभग लगभग एक मत जस्तो देखिन्छ केमा भने संसद चाहिँ पुनर्स्थापना हुनैपर्छ भन्ने खालको कुरा छ। अब अघि तपाईँले सुरुमा जे भन्नुभयो त्यो कुरालाई ल्याएर अब म यहाँ जोड्न खोज्छु के भने जति बेला सरकार गठन हुँदै थियो अहिलेको यो चाहिँ सुशीला कार्कीको सरकार, त्यो बेलामा तपाईँले पनि भन्नुभयो तपाईँ आफै पनि संसद पुनर्स्थापना भनेको संसद विघटन नगर्ने, त्यसैभित्रबाट जेन्जीका माग पुरा गरेर जाने भन्ने पक्षमा हुनुहुन्थ्यो तपाईँ। तर तपाईँले आफैले भन्नुभयो बागमतीमा धेरै पानी बगिसक्यो, त्योभन्दा पछाडि धेरै घटनाहरू भइसके। अब अहिलेको अवस्थामा दुईटा दलहरू ठुला ठुला पहिलाका ठुला दलहरू उनीहरूले त्यो लगायत अरू लगभग 10वटा चाहिँ रिट परेका छन् संसद पुनर्स्थापना हुनु पर्यो भन्ने। त्यसमध्येमा सबभन्दा दह्रो आवाज, कडा आवाज चाहिँ एमालेको सुनिन्छ।
ठिक छ।
यो बारेमा तपाईँको के भनाइ छ? अब
अब यो संसद पुनर्स्थापना सम्बन्धी रिट परेको छ, त्यो रिटको आफ्नै आफ्नै प्रक्रिया हुन्छ, अदालतले अन्यथा भोलि जे गर्ला त्यसमा मेरो पूर्णतः सम्मान रहन्छ। तर एउटा सामान्य कानुनको बारेमा थोरै धेरै जानकारी भइसकेपछि यो मुद्दामा अग्राधिकार छैन, अग्राधिकार नभइसकेपछि निरन्तर सुनवाईमा जाने कुरा रहेन, निरन्तर सुनवाईमा नजाने कुरा रहिसकेपछि फागुन 21 गते अगाडि फैसला आउला, अन्तिम आदेश आउला, अन्तिम आदेश आउला भन्ने कुरा त्यति प्र्याक्टिकल देखिँदैन। सामान्यतया यस्तो मुद्दामा यदि अन्तरिम आदेश पनि आएको छैन र अग्राधिकार पनि पाएको छैन भने फागुन 21 पछि मात्रै फैसला आउला भन्ने कुरा अनुमान गरेर जाउँ, अन्तिम आदेश आउला भन्ने कुरा अनुमान गरेर जाउँ। त्यो भइसक्यो,
यसमा कारण देखाउ आदेश त आइसकेको छ होइन र?
यो कारण देखाउ आदेश भइसकेपछि अब सबैले चाहिँ आफ्नो आफू आफू कारण भन्छ, यो कारणले संसद विघटन भएको ठिक हो भन्ने कुरा यसरी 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 लिखित जवाब पेश हुन्छ। लिखित जवाब पेश भइसकेपछि पेशी चढ्छ, लिखित बहस नोट बुझाउन लगाउने होला। अर्को कुरा एमिकस क्युरी भन्ने हुन्छ, अदालतको साथी भन्छौँ हामीले नेपालीमा। विद्वानहरूलाई बोलाएर ल ठिक छ, यस्तो गम्भीर अवस्था भयो, यस्तो गम्भीर अवस्थामा संसद विघटन गरेको ठिक थियो कि थिएन भनेर संविधानविदहरूलाई बोलाएर सोधिन्छ। त्यही भएर थुप्रै प्रक्रियाहरू हुन्छ। यो प्रक्रियाहरू पुरा गर्दा गर्दा सामान्य अनुमान र पहिलाको पनि मुद्दाहरूको ट्रेन्डलाई हेर्ने हो भने 6 महिना अगाडि नै फैसला आउन थोरै प्र्याक्टिकल देखिँदैन। त्यही भएर अदालतबाट पछि गएर के आदेश आउला भन्ने कुरालाई धेरै चर्चाको विषय बनाउनु भन्दा पनि निर्वाचनतिर जानुपर्छ। मेरो चाहिँ एउटा मान्यता चाहिँ के छ भने सायद नेपाली काङ्ग्रेस चाहिँ सुध्रिन्छ कि जस्तो मलाई लागिरहेछ। नेपाली काङ्ग्रेस चाहिँ एमालेको लतमा लागेर, ओलीजीको लतमा लागेर बिग्रेको जस्तो देखिन्थ्यो, उहाँहरू सुध्रिनुपर्छ। नेपाली काङ्ग्रेस पनि सुध्रेन भने नेपाली काङ्ग्रेसलाई पनि नेपाली जनताले निर्वाचनमा हेर्ने। तर मलाई जहाँसम्म लागिरहेको छ नेपाली काङ्ग्रेसका तर्फबाट पनि कस्ता व्यक्तिहरू गएको छन्, भयो के भने नि नेपाली काङ्ग्रेसले एउटा निर्णय गरिदियो मेरो जानकारीमा आएसम्म कि समानुपातिक बसिसकेको मान्छे फेरि समानुपातिकबाट आउन नसक्छ। अब उनीहरूमध्ये चाहिँ कि त प्रत्यक्ष लड्नु पर्यो, प्रत्यक्षतर्फ कतिपयले टिकट पाउने अवस्था भएन। त्यो भइसकेपछि उहाँले ला भएको 3 वर्ष त जोगाउनु पर्यो भन्दा संसद पुग्या हो के, नेपाली काङ्ग्रेस पुग्या होइन, नेपाली काङ्ग्रेसको केही माननीयहरू पुग्या हो, त्यो पनि बिचरा पीडितहरू हो, पीडित अदालतमा जान पाउनुपर्छ। उहाँ त्यही भएर लोकतन्त्र ल्याएको हो, त्यही भएर इन्डिपेन्डेन्स अफ जुडिसियरी ल्याएको हो, त्यसका लागि उहाँ अदालत जानुभएको छ, अदालत जानुभएको छ, उहाँलाई शुभकामना। तर देश चुनावमा जान्छ, केपी ओली चुनावमा नगए पनि एमाले चुनावमा जानुपर्छ।
अब यसमा नि जस्तो नेपाली काङ्ग्रेसको कुरा ल्याएर अलिकति जोडिहाल्नु हो तपाईँले, मैले हिजो हो कि अस्तिको दिन एउटा न्युज पढेको थिएँ, शेखर कोइराला आफैले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा बोल्नुभयो भन्ने एउटा न्युज आउँदै थियो। मैले नेपाली काङ्ग्रेसकै एक दुईजना अरू चाहिँ माथिल्लै लेभलका राजनीतिज्ञहरूसँग नि सोधेँ, उहाँहरूले चाहिँ होइन हाम्रो त्यो पक्षको नीति छैन भन्नुहुन्छ। अब एकातिर ठुलै नेताहरू संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा, अर्कोतिर ठुलै नेताहरू होइन हुनु हुँदैन भन्ने दुई पार्टमा डिभाइड भएको देख्छु म। शेखर कोइराला जस्तो ठुलै सभापतिको उम्मेद्वार हुने मान्छेले नै बोलेपछि त यसलाई त हाइपोथेटिकल मान्न मिलेन होला नि त।
होइन होइन, यस्तो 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 हुन त म शेखर कोइरालाको प्रवक्ता होइन है, तर जहाँसम्म मैले उहाँको चाहिँ त्यो वक्तव्य सुने, उहाँले चाहिँ के भन्नुभयो भने फागुन 21 गते चुनाव भएन भने भन्ने कुरा उहाँले भन्नुभएको छ है। फागुन 21 गते चुनावमा चाहिँ उहाँले पार्ट लिने भन्ने कुरा बोलिसक्नु भएको छ। त्यही भएर मलाई लाग्दैन कि उहाँले आफ्नो सभापति हुने र प्रधानमन्त्री हुन सक्ने सम्भावनालाई मारेर जेनजी जनआन्दोलनको मर्म विपरीत गरेर, किनकि उहाँको निर्वाचन क्षेत्र विराटनगर हो, विराटनगरका युवाहरूले फेरि विचार गर्छन् आफ्नै किसिमले, त्यही भएर उहाँ निर्वाचनबाट भाग्नु हुँदैन। र उहाँको सायद वक्तव्य पनि त्यो किसिमले होइन, उहाँले चाहिँ निर्वाचनको लागि माहौल बनाइदिनु पर्यो भन्ने किसिमले उहाँले बोल्नु भएको जस्तो मलाई लाग्छ। त्यो ठिकै पनि हो।
भनेको मिसकोट, उहाँको भनाइलाई मिसकोट गर्यो भन्ने कुरा भयो।
हो, मिसकोट गरेको जस्तो मैले देख्छु। तपाईँले पनि त्यो पुरै सुन्नुभयो भने त्यसो भए के तपाईँले निर्वाचन नचाहनु भएको भन्दाखेरि होइन, निर्वाचन त फागुन 21मै हुनुपर्छ नि भनिरहेको छु त मैले भन्ने किसिमको उहाँले कुरा गर्नुभएको छ। त्यही भएर मलाई लाग्दैन उहाँ जस्तो सुझबुझ भएको नेताले चाहिँ यति इमेच्योर केपी ओली जस्तो स्टेटमेन्ट दिनुहुन्छ जस्तो मलाई लाग्दैन। काङ्ग्रेस चुनावमा जानुपर्छ।
अब मैले तपाईँलाई एउटा रियलिस्टिक र एउटा हाइपोथेटिकल दुईटा क्वेसन सोधेँ यही संसद पुनर्स्थापनाकै बारेमा।
ठिक छ, ठिक छ।
रियलिस्टिक कुरा चाहिँ के हो भने तपाईँको विचारमा, जस्तो तपाईँ त कानुन पनि जानेको मान्छे, कानुन पढेको मान्छे, कानुनको विद्यार्थी, संविधान पनि थाहा छ तपाईँलाई, अब त्यही संविधान अहिलेसम्म कायम छ होइन, यो संसद पुनर्स्थापना किन गर्नु हुँदैन अथवा किन गर्नुपर्छ, त्यो बारेमा तपाईँको के छ भनाइ, रियलिस्टिक कुरा राखिदिनुहोस् न।
संसद पुनर्स्थापना किन गर्नु हुँदैन भने संसदमा करिब करिब 80 सिट भएको एउटा पार्टी छ, त्यो भनेको 2/3 पुर्याउनका लागि उसको समर्थन लिनै पर्छ, ठिक छ। संविधान संशोधन गर्नका लागि 2/3 पुर्याउनु पर्छ। म सोझै भन्छु नि त एमाले है, एमाले जो कि संसद संविधान संशोधनको सायद पक्षमा देखिए पनि त्यो संविधान संशोधनतिर जाँदैन। किन भन्दा संविधान संशोधन यदि उसको नियत भएको भए काङ्ग्रेससँग मिलेर सात बुँदे गर्दाखेरि संविधान संशोधन गरिनेछ, पुनरावलोकन गरिनेछ भनेर सम्झौता गरेको पार्टी लगभग 1.5 वर्ष सरकार चलाउँदाखेरि पनि संविधान संशोधनको समेत बोलेन। त्यही भएर संविधान संशोधन उसको नियतमा छैन। संविधान संशोधनको लागि प्रतिनिधि सभा, राष्ट्र सभा दुइटै चाहिन्छ। अब जेनजीहरूलाई एउटा ललिपप देखाउन सक्छन्, तिमीहरूलाई पनि संसदमा लाउँछौ, गलत, लाँदैनन् यिनीहरूले। हो, संसद भन्नाले उनीहरूले कुनै एउटा जेलको नाम बदलेर संसद राख्छन् होला, त्यहाँ चाहिँ पुर्याइदिन्छन्, फेरि त्योसम्म गरिदिन सक्ला। त्यही भएर त्यो ललिपपमा पर्नु हुँदैन। अब उदाहरण देला, 2063 सालमा माओवादीलाई ल्याएको थियो त, तर माओवादीलाई ल्याइरहँदाखेरि त्यो संसद प्रतिनिधि सभा त्यति बेला ज्ञानेन्द्र शाहले पुनर्स्थापना गरिरहँदाखेरि पूर्व राजाले त्योभन्दा 5 महिना अगाडि 12 बुँदे समझदारीमा के भनिएको थियो भने आन्दोलनको बलमा संसद पुनर्स्थापना गरी आन्दोलनको बलमा माओवादीका प्रतिनिधिहरूलाई चाहिँ संसदमा लगी भन्ने शब्द भएको थियो त्यति बेला अग्रिमेन्टमै। त्यो अग्रिमेन्टमा भइसकेको कारणले र 2063 जेठ 4 को घोषणाहरू मार्फत संविधानका थुप्रै धाराहरूलाई चाहिँ निलम्बन गरिसकेको कारणले बल्ल संसदमा त्यति बेला माओवादीले ल्याएको थियो। अहिले यिनीहरूले ल्याउँदैनन्। ल्याउनका लागि पनि के गर्नु पर्यो? ल्याउनका लागि पनि नेपालको संविधानको धारा 84 मा संशोधन गर्नु पर्यो। त्यसैले यो ललिपप हो, त्यो ललिपपतिर जानु हुँदैन। यस्तै ललिपपहरू मधेस आन्दोलन गर्नेहरूलाई पनि हो।
यो यहाँ अलिकति तपाईँलाई रोकेँ ल मैले। यो जस्तो अहिले संसद पुनर्स्थापना गर्ने कुरामा चाहिँ अस्ति जस्तो सुदन गुरुङकै पनि इन्टरभ्यूमा तपाईँले सानो भित्र इन्टेन्सन के हो, भित्र के खिचडी पाक्दैछ भन्ने कुरा त्यहाँबाट पनि देख्नुहुन्छ। तपाईँले के भनिँदैछ भने संसद केही घन्टाको लागि भए पनि पुनर्स्थापना गर्ने, सुन्नु उहाँको भनाइ इन्टेन्सन म बता, मेरो भनाइ होइन, केही घन्टाको लागि अथवा एक दुई दिनको लागि भए पनि संसद पुनर्स्थापना गर्ने, जेनजीहरूलाई चाहिँ बराबरको सिट दिने, अनि त्यहाँबाट डिसिजन गर्ने, संसद के भन्छ संविधान चाहिँ संशोधन गर्ने अनि डिजल्भ गर्ने भन्ने ललिपप भित्रभित्र पाक्दैछ। त्यो ललिपप तपाईँलाई ठिक लागेन?
त्यो ललिपप हो, त्यो ललिपप पछाडि लाग्नु हुँदैन। कतिसम्मका धोकेबाज छन् भने नि 2072 सालमा संविधान जारी गरिसकेपछि नि स्थानीय तहको निर्वाचन गराउनका लागि अदालतले आदेश दिनु परेको थियो, परमादेश। प्रदेशको निर्वाचन गराउनका लागि आदेश दिनु परेको थियो। अहिले यिनीहरूले संसद किन ल्याउन खोजिरहेछन्? संसद ल्याइसकेपछि त लेजिटिमेट गभर्मेन्ट हुन्छ। लेजिटिमेट गभर्मेन्ट भइसकेपछि प्रहरीलाई जे आदेश दियो मान्नुपर्छ, सशस्त्रलाई जे आदेश दियो मान्नुपर्छ, यहाँसम्म कि सेनालाई जे आदेश दियो सेनाले मान्नुपर्छ। यो त कस्तो हाँसो लाग्ने कुरा भयो क्या, केही घन्टाको लागि संसद पुनर्स्थापना गर्ने भन्ने कुरा। संविधान भनेको भाँडाकुटी हो र भने, भाँडाकुटी हो, खेलिराख्यो खेलिराख्यो, उताबाट बाबाआमाले खेदाउन आउने बित्तिकै भाग्ने। त्यो संविधान भनेको भाँडाकुटी जस्तो होइन। संविधान संशोधन गर्नुको लागि लामो प्रक्रिया हुन्छ। संविधान संशोधनमा छलफलै एक महिना गर्नुपर्छ त। सानो उदाहरण दिन्छु, नेपालको संविधानको दोस्रो संशोधन, त्यो निशान छापमा जुन नेपालको नक्सा संशोधन गर्नुपर्ने थियो नि, त्यसका लागि कति लामो प्रक्रिया अपनाइयो त्यो हेर्नुहोस्। अब यिनीहरूले ललिपप देखाइरहेछ नि संविधान संशोधनको, म त्यता आउँछु। प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने हो संशोधन, ठिक छ। त्यो गरिसकेपछि राप्रपाको अडान के हुन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ तर प्रधानमन्त्री गरौँ, ठिक छ। त्यसपछि उताबाट माओवादीले के भन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ तर राष्ट्रपति गरौँ। यो बहसलाई म तपाईँलाई 2064 सालमा लान चाहन्छु, पछाडि जानुहोस् थोरै एकचोटि। माओवादीले भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो, एमाले भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। त्यही एमाले हो, 4 वर्षपछि दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि त्यही एमाले संसदीय व्यवस्था मान्यो। अनि हिजो एमाले र माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहँदाखेरि पनि सुधारिएको संसदीय व्यवस्था भन्ने काङ्ग्रेस अहिले नै संसदको सबभन्दा ठुलो शक्ति छ। के हुन्छ त्यहाँ सहमति? हाम्रो जेनजीको बीचमा त सहमति हुन सकिरहेको छैन। जस्तै अस्ति नै तपाईँले हेर्नुभयो भने हामी के भन्छ अधिकांश जेनजी चाहिँ सम्झौतामा हस्ताक्षर गर्न गइरहेका थियौँ, त्यहाँनिर केही एमालेका जेनजीहरू र केही राजावादी जेनजीहरूले आएर चाहिँ विरोध गरिरहनु भएको थियो। त्यही भएर संविधान संशोधन भनेको बच्चाको कुरा होइन के। संविधान संशोधन गर्ने हो भने त्यहाँ राजसभाको पनि आफ्नै माग हुन्छ, राप्रपाको पनि आफ्नै माग हुन्छ, मधेसवादी दलको पनि आफ्नै माग हुन्छ, काङ्ग्रेसको पनि आफ्नै सुधारिएको संसदीय व्यवस्था भन्ने माग हुन्छ, एमालेको पनि बिच बिचको एउटा प्रवृत्ति हुन्छ। त्यो भइसकेपछि एकपटक संसद पुनर्स्थापना भयो भने के हुन्छ? संसद पुनर्स्थापना हुने बित्तिकै त्यति बेलाको भनिएको नागरिक सरकारलाई संसदको एउटा घोषणाबाट ढालिन्छ। संसदले एउटा घोषणा गर्छ, त्यो घोषणा गर्ने बित्तिकै अविश्वासको प्रस्ताव यताउति गरेर ढालिन्छ। त्यो ढाल्ने बित्तिकै आफू सरकारमा जान्छ। त्यो भइसकेपछि संविधान संशोधनको कुरा त ठिकै हो। सबभन्दा पहिला चाहिँ जो जो आन्दोलनकारी थिए सबैलाई समाउने, भित्र लाने, सबैलाई समाउने, सबैलाई भित्र लाउने। त्यही भएर जो जो योमा लागिरहनु भएको छ, जेनजी आन्दोलन, जेनजी विद्रोहप्रति धोका हो, त्यो धोका हो। यस्तै धोका त्यति बेला उपेन्द्र यादवले पनि खाएका थिए। उपेन्द्र यादवलाई ठिक छ हामी तपाईँले भनेपछि संविधान संशोधन गर्छु भन्यो, बुरुक बुरुक उफ्रिनु भयो। पछि गएर के गर्यो उपेन्द्र यादवको हालत हेरौँ। त्यस्तै सम्झौता थारूहत आन्दोलनपछि थारूहरूसँग पनि गरियो, थारूहरूको के हालत गरियो। त्यस्तै सम्झौता तपाईँलाई चाहिँ एक मधेस दुई प्रदेश दिन्छौँ भनेर गरेका थिए, उनीहरूसँग के गरे। त्यस्तै सम्झौता पूर्वका राई लिम्बूहरूसँग त्यति बेलाको एक नम्बर प्रदेशको मुख्यमन्त्रीले गर्नुभएको थियो, तिनीहरूको हालत के गरियो। त्यही भएर यिनीहरू धेरै चलाक छन्। यिनीहरूलाई फाल्ने भनेको के हो भने इलेक्सनमा जाने, इलेक्सनमा आफ्नो एजेन्डा, आफ्नो मुद्दा बोक्ने, संविधान संशोधनको मुद्दा बोक्ने मान्छेहरूलाई जिताउने, जिताएर संसद पठाउने सबभन्दा सेफ अप्सन त्यो हो।
अब त्यसमा नि त्यसैतिर जाउँ। ल एकछिन मानौँ कि ल संसद पुनर्स्थापना भएन, तपाईँले भने जस्तै संसद पुनर्स्थापना भयो भने झन् भद्रगोल हुन्छ, सबै जेनजीहरूलाई छानी छानी जेल पठाउँछन्। त्यो भएर संसद पुनर्स्थापना नगरौँ, थपक्क इलेक्सनमा जाउँ, इलेक्सन पछाडि बनेको संसदले चाहिँ जे जे गर्नुपर्छ त्यसैले गर्छ भन्नुभयो। तर अब अहिलेको यो फ्रेगमेन्टेसन हेर्नुभयो तपाईँले भने नि, पहिलाको भन्दा झन् फ्रेगमेन्टेड अवस्था छ अहिले। अब यही अवस्थामा इलेक्सन हुने भने किन इलेक्सन सिस्टम चेन्ज भएको छैन। सबै ठाउँमा जुन जुन हाम्रा चाहिँ यो संवैधानिक आयोगहरू छन् सबै तिनै छन्, सबै मान्छेहरू न्यायालयमा त्यही छ, अख्तियारमा त्यही छ, निर्वाचन आयोगमा त्यही छ, मान्छेको मेन्टालिटी त्यही छ, जनता त्यही हुन्, पार्टीहरू तिनै हुन्। अब आउने संसद अस्तिको संसदभन्दा झन् फ्रेगमेन्टेड हुन्छ। कुनै पनि पार्टीले 20, 30, 40 सिटभन्दा बढी ल्याउने सम्भावना देखिँदैन, किनभने मिल्नुपर्नेहरू पनि मिलेका छैनन्, पुराना पार्टीहरू झनै ठुलो ठुलो आवाज भएर आएको छ। अब त्यसरी फ्रेगमेन्टेड भएर आएको संसदले झन् अब यो संविधान संशोधन गर्दैला र?
होइन यस्तो। तर त्यो नयाँ आउने संसदले संविधान संशोधन गर्दैन भनेर यी हत्याराहरूको हातमा चाहिँ सत्ता सुम्पिनु हुँदैन, एउटा कुरा। र दोस्रो कुरा चाहिँ म के भन्छु भने 2079 सालको इलेक्सनमा जानुहोस् र सहरी इलाकाहरूलाई हेर्नुहोस्। सहरी इलाकाहरूमा रासोपा एउटा ठुलो शक्तिको रूपमा उदाएको छ। काठमाडौँमा लगभग बहुमत सिट जितेको छ रासोपाले, लगभग लगभग। त्यति बेला यो सब केही नहुँदाखेरि त 6 महिना अगाडि गठन भएको एउटा पार्टीले त्यत्रो तहल्का मचाउन सक्छ राष्ट्रिय राजनीतिमा। मेरो व्यक्तिगत मान्नु के छ भने रविजी पनि आइसकेपछि, हुन त म रविजीको धेरै कुराहरूमा म व्यक्तिगत रूपमा विरोधी हो, रविजीको धेरै एजेन्डाहरूसँग म सहमत छैन र उहाँ उप चलेको मुद्दाको विषयमा पनि म उहाँलाई चाहिँ थोरै शङ्काको सुविधा दिनुपर्छ, अन्यथा म उहाँको ठुलो समर्थक होइन। तर मेरो विचारमा रविजी, कुलमानजी, बालनजीहरू मिल्नुहुन्छ मेरो विचारमा, किनकि नमिल्नुको उहाँहरूसँग विकल्प पनि छैन। त्यो मिलिसकेपछि नेपाली जनता समक्ष एउटा स्पष्ट म्यान्डेट जान्छ, उहाँले बहुमत नल्याए तापनि सरकार बनाउन सक्ने र सरकार गिराउन सक्ने अवस्थामा उहाँहरू जानुहुन्छ। त्यो भइसकेपछि के हुन्छ भने म हङ पार्लियामेन्टलाई चाहिँ प्रोब्लमेटिक रूपमा हेर्दिनँ। यस्तो अवस्थामा हङ पार्लियामेन्ट आयो भने कुनै एउटा शक्तिको हातमा गएन भने झन् बढी कोअपरेसन भएर यिनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने सम्भावना रहन्छ। एउटा कुरा त त्यो भयो। र मूल रूपमा यदि हामीले काङ्ग्रेसलाई पनि हेर्नु हो भने काङ्ग्रेसको नेताहरूको भाषणलाई एनालाइसिस गर्ने हो भने उनीहरू पनि प्रतिशोध साधनामा गयो भने यिनीहरूले हामीलाई सिद्धाइदिन्छ भन्ने कुरा कन्क्लुजनमा उनीहरू पुगिसकेका रहेछन्। लगभग सुरुवातदेखि नै गगन थापाको कुरा पनि सुन्ने हो, शेखर कोइरालाको पनि कुराहरू सुन्ने हो भने उनीहरू चाहिँ होइन ठिक भयो, अब हामी सुध्रिनुपर्छ, कमसेकम उनीहरूले एक्नोलेज गरे हामी सुध्रिनुपर्छ भनेर भनिरहेका छन् कि। त्यही भएर त्यो अवस्थामा बालेनजी, रविजी, कुलमानजी लगायतहरू मिलेर इलेक्सनमा जानु र त्यसपछि अन्य वैकल्पिक शक्तिहरूको साथसाथमा एमाले भएन भने पनि माओवादी पनि लगभग लगभग लचक छ। माओवादी त के नेपाली कम्युनिस्ट पार्टी अहिले त्यो पनि लचक छ। मेरो विचारमा इलेक्सन भइदियो भने एमालेलाई पेलेर भए पनि संविधान संशोधन गराउन सक्छ अरू सबै मिलेर, किनभने नमिल्नुको त विकल्पै छैन नि। अनि एउटा महत्त्वपूर्ण कुरा, अब आउने जुन नयाँ वैकल्पिक शक्तिहरू छ उनीहरूले पनि चुनावमा संविधान संशोधन सम्बन्धी स्पष्ट घोषणापत्र लिएर जानुपर्छ, काङ्ग्रेसले पनि स्पष्ट घोषणापत्र लिएर जानुपर्छ। घोषणापत्रमै संविधान संशोधन लेखिसकेपछि त्यो भनेको उनीहरूको लागि पोलिटिकल डिरेक्टिभ्स हो। त्यो पोलिटिकल डिरेक्टिभबाट चुनावबाट अनुमोदन भएर आइसकेपछि संविधान संशोधन गर्नैपर्छ र अहिलेको जुन शासकीय स्वरूप छ त्यसमा धेरै सुधार गर्नुपर्ने जरुरत छ। त्यसमा मेरो पनि केही अब्जर्भेसनहरू छ, त्यो बमोजिम पनि गर्न सकियो भने बरु टुटे फुटेको पार्लियामेन्ट आएको ठिक छ, तर अहिलेको जस्तो हत्यारा पार्लियामेन्ट ठिक होइन मेरो विचारमा, त्यो ठिक हुनु हुँदैन।
अब तपाईँको विचारले यो अहिले शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भन्नुभयो, यदि तपाईँ कुनै पार्टी हुनुहुन्थ्यो, पार्टीको एक्जिक्युटिभ हुनुहुन्थ्यो भनेदेखि र घोषणापत्र ड्राफ्ट गर्ने कमिटीमा हुनुहुन्थ्यो भने तपाईँ के के राख्नुपर्छ भन्ने तपाईँको चाहिँ भनाइ छ त्यसमा?
हो, मेरो विचारमा अहिले दुईवटा कुरामाथि मेजर डिस्कसन चलिरहेको छ। एउटा राष्ट्रपति संस्था उप धेरै प्रश्न उठिरहेको छ। म राष्ट्रपति संस्थालाई चाहिँ थप अहिले रिप्रेजेन्टेटिभ त छ राष्ट्रपति संस्था, तर पार्टिसिपेटरी भएन क्या राष्ट्रपति संस्था। दुईवटा दल बाहेक अन्य ठाउँबाट राष्ट्रपति आउन सक्ने सम्भावनै छैन। त्यसका लागि म चाहिँ के गर्थेँ भने अहिलेको समस्या के छ भने प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाले चुनिरहेको छ। मैले राष्ट्रपतिको इलेक्सनमा मेयर उपमेयरलाई पनि ल्याउँथेँ भोटरको रूपमा र नेपालको जनताको सबैभन्दा नजिकको एक्जिक्युटिभ अथोरिटी एक्सर्साइज गर्ने प्रतिनिधि भनेको वार्ड अध्यक्ष, मैले नेपालभरिका वडा अध्यक्षलाई पनि ल्याउँथेँ राष्ट्रपति चुन्ने निर्वाचनमा। त्यो भइसकेपछि त्यो व्यक्तिले राष्ट्रपति चिन्न गइरहँदाखेरि नेपालभरिको जनताको सबैभन्दा नजिकको प्रतिनिधिहरू स्थानीय तहको मेयर उपमेयर वार्ड अध्यक्ष आइसकेपछि त्यो रिप्रेजेन्टेटिभ मात्र हुँदैन थियो, त्यो पार्टिसिपेटरी पनि हुन्थ्यो। र त्यो पार्टिसिपेटरी भइसकेपछि यो दुईवटा दलकै मान्छे भए पनि उसले आफूलाई चाहिँ दुईवटा दलसँग मात्र एसोसिएट गर्न सक्ने अवस्थाको अन्त्य हुन्थ्यो। अल्दो स्थानीय तहमा काङ्ग्रेस एमालेकै लगभग लगभग हेजेमनी भए तापनि अबको ट्रेन्ड हेर्दै गर्नु होला, अब थुप्रै युवाहरू स्थानीय तहमा जान्छन् वडाध्यक्ष लड्नका लागि, मेयर उपमेयर लड्नका लागि। पहिलो कुरा त म राष्ट्रपतिको इलेक्सनमा चाहिँ मेयर उपमेयर र वडाध्यक्षलाई निर्वाचक मण्डलमा ल्याउँथेँ, उसलाई मोर पार्टिसिपेटरी बनाउनका लागि, एउटा कुरा। दोस्रो कुरा, सुरुमा चाहिँ मैले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेको थिएँ, तर मान्छेहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर युएसको मोडललाई बुझ्दा रहेछन्। त्यो त प्रत्यक्ष निर्वाचित कार्यकारी होइन। त्यो भनेको देखिए तापनि, प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो देखिए तापनि त्यसलाई त इलेक्टोरल कलेजले चुन्ने हो। त्यही भएर अनि झन् नेपालको चाहिँ जियो लोकेसन एकदमै प्रोब्लमेटिक छ क्या, आफैमा प्रोब्लमेटिक पनि छ र सायद हामी जियो लोकेसनकै कारणले गर्दाखेरि सेफ पनि छौँ सायद। त्यो भइसकेको कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर एउटै व्यक्तिको हातमा पावर दिनु मेरो हिसाबमा त्यो सेफ छैन। किन भन्दा 275 जना सांसद के भन्छ सङ्ख्या भएको संसदलाई त किनिदिन सक्छन् भने एउटा व्यक्तिलाई नकिल्लान् भनेर चाहिँ त्यो भएर बस्न सकिँदैन। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी नै गर्ने हो भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको हातमा सबै पावर दिनु हुँदैन, त्यसलाई सेयर्ड मोडलमा लानुपर्छ। बरु ठिक छ, टेन्योर सेक्योर गरिदिने हो भने टेन्योर सेक्योर गरिदिने, तर त्यसलाई पार्लियामेन्टको चङ्गुलभित्र राखिराख्ने भन्ने किसिमको कुराहरू गर्दै लानुपर्छ एउटा कुरा। तर प्रत्यक्ष निर्वाचित कार्यकारी नगर्ने हो, अहिलेकै संसदीय व्यवस्थालाई नै कन्टिन्यू गर्ने हो भने पनि मानिलिउँ, मेरो विचारमा अहिलेको संसदीय व्यवस्थामा बहुमत नआउनुको एउटा मेन कारण त्यो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। समानुपातिक निर्वाचन प्रणाली होइन, तर बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली चाहिँ समस्या हो
भनेको भन्नलाई चाहिँ समानुपातिक भनिएको छ, तर रियालिटीमा समानुपातिक होइन, किनभने नाम राखेको छ, त्यो नाम राखे अनुसार तलमाथि गर्दै नेताले आफ्ना मान्छेहरू खुसु खुसु घुसाउँछन्, रियली समानुपातिक भएन भन्ने कुरा भयो।
हेरौँ, हो समानुपातिक भन्ने कुरा आर्जु राणा देउवाको लागि बने हो होइन, चुनाव हारेको आर्जु राणा देउवाको लागि बने होइन, कृष्णशरण महतको लागि बने हो, सुजाता कोइराला उहाँको लागि बने हो होइन। एउटा उदाहरण हेरौँ कि 2074 सालमा उहाँ समानुपातिक बस्नुभयो, 2079मा उहाँ इलेक्सन लड्नुभयो, इलेक्सन हार्नुभयो। अहिले मलाई बडो अचम्म लाग्यो, उहाँले के भन्नुभयो, ल साथीहरू म इलेक्सन नलड्ने भए, युवाहरूलाई ठाउँ दिने भए, म चाहिँ यसपालि समानुपातिकमा बस्ने भए भन्नुभयो क्या उहाँले। कस्तो हाँसो लाग्दो कुरा हो कि उहाँको लागि त समानुपातिक बसे होइन।
भनेको चुनाव लडेर जित्न सक्दैन भने समानुपातिकमा बसेपछि कन्फर्म भयो, त्यो भएपछि नजिकैका पकेटका मान्छे आउने भए।
र यो हो अब हो हो अब यो समस्यालाई समाधान गर्नका लागि मसँग एउटा उपाय छ। त्यो उपाय के गर्ने हो भने अहिलेको यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीले त एउटा दलितको सशक्त आवाज संसदमा गएर उठाउनै सक्दैन, किन भन्दा ऊ दलितबाट अनुमोदित भएर आएको होइन, ऊ देउवाजीको, ओलीजीको, प्रचण्डजीको गोजीबाट आएको। त्यो भएको कारणले उसले जुन समानुपातिक समावेशिताको मर्म हो, सशक्त आवाज संसदमा गएर उठाउनु, त्यो गर्न सक्दैन। यो व्यवस्थाले नेताको गुलामलाई ल्याउँछ। गर्ने के त भन्दा 165वटा प्रत्यक्षतर्फ छ, 110वटा समानुपातिकतर्फ छ, 60% प्रत्यक्ष, 40% समानुपातिक। यो 40% जुन समानुपातिक छ बन्द सूचीमा आधारित, म फेरि भन्छु समानुपातिक समावेशी होइन, बन्द सूचीमा आधारित समानुपातिक समावेशी निर्वाचन प्रणालीलाई फालिदिनुपर्छ। 40% खर्च घटाउने उपाय भनिरहेको छु मैले। 110लाई फालिदिनुपर्छ, 165लाई जस्ताको त्यस्तै कायम गर्नुपर्छ। त्यो भएपछि 40%को खर्च घट्यो। तर अब 165लाई नै कायम गर्दाखेरि मधेस आन्दोलन हुन सक्ने सम्भावना फेरि पनि छ, किन भन्दा समानुपातिक समावेशिता त मूल मर्म हो। राई लिम्बूहरूले आन्दोलन गर्लान्, उता पूर्वका पश्चिमका थारूहरूले आन्दोलन गर्लान्। त्योबाट जोगाउनका लागि एउटा उपाय छ। 165लाई नै जस्ताको त्यस्तै कायम गर्यो भने निर्वाचन क्षेत्र पुनर्संरचनाको विवाद आउँदैन। 165 भित्र 85वटालाई खुल्ला राख्ने, 85वटा निर्वाचन क्षेत्र खुल्ला, 80वटालाई आरक्षित निर्वाचन क्षेत्र घोषणा गर्ने। कस्तो आरक्षित निर्वाचन क्षेत्र भन्दा एक चक्रिय आरक्षित निर्वाचन क्षेत्र। त्यो भन्नुको मतलब के हो भने काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, 10वटा मध्ये पहिलो निर्वाचनमा 1, 3, 7, 5, 9 रिजर्भ हुन्छ। त्यो कसको लागि रिजर्भ हुन्छ भने बाहुन छेत्रीको लागि पनि रिजर्भ हुन्छ, दलितको पनि लागि पनि रिजर्भ हुन्छ, आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, थारूको लागि पनि रिजर्भ हुन्छ नेपालभरिमा। एक पटक मानिलिउँ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 बाहुन छेत्रीको लागि रिजर्भ छ भने त्यहाँ बाहुन छेत्री बाहुन छेत्रीको बिचमा मात्र इलेक्सन हुन्छ, एकजना बाहुन छेत्री निर्वाचित भएर जान्छ। र यसलाई कुन अनुपातमा गर्न सकिन्छ भने संविधानले जुन तोकेको अनुपात छ त्यो अनुपातमा गर्न सकिन्छ। र एकपटक जुन क्षेत्र आरक्षित भइसकेको छ अर्को निर्वाचनमा त्यो क्षेत्रलाई कम्पलसरी खुल्ला गर्नुपर्छ। त्यो भइसकेपछि त्यो क्षेत्रमा भएको अरू समुदायहरूको बिचमा आक्रोश पनि बढ्दैन। र यस्तो निर्वाचन प्रणाली हाम्रो छिमेकी मुलुक इन्डियामा 70 वर्षदेखि चलिआएको छ। कसको लागि भन्दा एउटा एससी भन्छ सेड्युल कास्ट दलितको लागि, अर्को एसटी भन्छ आदिवासीको लागि। त्यो इन्डियामा 70 इयर्सदेखि चलिआएको छ, आजसम्म विवाद आएको छैन। र यो आरक्षित निर्वाचन क्षेत्र गरिरहँदाखेरि सकभर एकवटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लामा गर्नु हुँदैन। सकभर बढीभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा चाहिँ आरक्षित गर्दै जानुपर्छ। र आज यदि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 रिजर्भ छ भने अर्को इलेक्सनमा खुल्ला भएर जानुपर्छ, अर्को इलेक्सनमा कोही अर्को निर्वाचन क्षेत्र रिजर्भ हुनुपर्छ। त्यो भइसकेपछि 40% सङ्ख्या पनि घट्यो। एउटा दलितको प्रत्यक्ष निर्वाचित आवाज भइसकेपछि अहिले जुन समानुपातिकमा एउटा जान्छन् नि, दलितको आवाज उठाउन खोज्दाखेरि एउटा डर के हुन्छ, फिर्ता बोलाइदिन्छ भन्ने डर हुन्छ। एउटालाई फिर्ता बोलाएर अर्कोलाई पठाइदिन्छ। र तपाईँले यो व्यवस्थाभित्रमा दलितको आवाज उठाउनु छ, आदिवासी जनजातिको आवाज उठाउनु छ, महिलाको आवाज उठाउनु छ भने तपाईँ काङ्ग्रेस, एमाले, माओवादीको लाइनको विपरीतमा जानै पर्छ। पार्टी भित्रै भए पनि पार्टीको लाइन भएर बाहिर जानै पर्छ। त्यो भइसकेपछि प्रत्यक्ष निर्वाचित छ, प्रत्यक्ष निर्वाचित भइसकेपछि फिर्ता बोलाउन सकेन। दोस्रो कुरा, एउटा दलित आदिवासी जनजाति महिलाको प्रत्यक्ष निर्वाचित सशक्त आवाज संसदमा गएर गुन्जिन्छ। तेस्रो कुरा भनेको अहिलेको यो अस्थिरताको जरो कारण बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीलाई हटाउन सकिन्छ। त्यो भइसकेपछि कमसेकम एउटा पार्टीले क्लियर एजेन्डा सहित समावेशी समूहको सशक्त आवाजहरू सहित लिएर गयो भने त्यो पार्टीले बहुमत लिएर आउन सक्ने अवस्था रहन्छ। माथि 85वटा खुल्ला, 80वटा रिजर्भ, तर 80वटा रिजर्भ सबैको लागि, महिलाको लागि, आदिवासी जनजाति, बाहुन, छेत्री, मुस्लिम, थारू सबैको लागि मिलाएर र त्यसलाई चक्रिय प्रणालीमा चलायो भने त्यो क्षेत्रमा भएको अरू समुदायका मान्छेहरू पनि रिसाउने हुँदैनन्, स्थिरता पनि आयो, समावेशिता पनि आयो, खर्च पनि घट्यो। यसलाई नै प्रदेशमा पनि लागू गर्न सकिन्छ। प्रदेशमा 550वटा हामीले अहिले प्रदेश सभा सदस्य पालिरहेका छौँ, त्यसमध्ये 330वटा प्रत्यक्ष छ, 220वटा समानुपातिक छ। 220वटालाई फालिदिउँ, फाल्ने बित्तिकै 40% प्रदेशको पनि खर्च घट्यो। प्रदेशमा पनि मेरो क्षेत्र, मेरो प्रदेश नम्बर 1 मा 56वटा प्रत्यक्षतर्फ छ, 56वटा मध्येमै 24वटा 26वटा रिजर्भ गरिदिन सकिन्छ, बाँकीलाई खुल्ला राख्न सकिन्छ। त्यसलाई नै सक्रिय प्रणालीमा चलाउनु पर्छ। त्यो भइसकेपछि प्रत्यक्ष निर्वाचित हुन्छ, दलित कोही पनि समानुपातिक त्यो नेताको गोजीबाट जाँदैन कि दलितहरूको बीचबाट निर्वाचित भएर आउँछ। त्यो भइसकेपछि ला मैले त भोट लिएर आएको छु, दलितको बारेमा त बोल्नुपर्ने भयो नि त। त्यो भइसकेपछि बोल्न पर्ने बाध्यकारी व्यवस्था हुन्छ। माथि पनि खर्च पनि घट्यो, समावेशिता पनि आयो, स्थिरता पनि आयो। प्रदेशमा पनि खर्च पनि घट्यो, समावेशिता पनि आयो, स्थिरता पनि आयो। यो भएपछि अहिलेको व्यवस्थाभित्रकै यो कुरालाई समाधान गरेर जानुपर्छ। 40% खर्च पनि घटाउने, समावेशिता पनि हुने र नेताको चङ्गुलबाट आजाद पनि हुने, यो एउटा वैकल्पिक व्यवस्था हो। होइन प्रत्यक्ष निर्वाचित कार्यकारी नै चाहिन्छ भन्ने हो भने पनि धेरै कुरालाई विचार गरेर मात्र जानुपर्छ। उदाहरणको लागि म प्रत्यक्ष निर्वाचित कार्यकारी किन हाम्रो लागि चाहिँ ठिक छैन अथवा किन हाम्रो लागि समस्या छ भने काठमाडौँ महानगरपालिकाको तपाईँले बैठक हेर्नु भएको छ लाइभ, धरान उपमहानगरपालिकाको बैठक हेर्नु भएको छ, उपमहानगर हो कि
तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भन्ने मैले बुझेको छु। मैले यो बारेमा अस्ति भर्खर एउटा भिडियो बनाएको छु, त्यो बालेन शाह चाहिँ लुसिफर नै हो कि होइन भन्ने बारेमा एउटा भिडियो छ, त्यो बारेमा मैले ठ्याक्कै बोलेको छु। प्रत्यक्ष निर्वाचित कार्यकारी जसले माग राखिराख्नु भएको छ उहाँहरूले चाहिँ यो बालेन शाह र चाहिँ महानगर, काठमाडौँ महानगरको बैठक एकपटक हेर्नुभयो, कसरी काम हुँदैछ हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ। एउटा स्वतन्त्र मान्छे प्रत्यक्ष निर्वाचित कार्यकारी आएको छ, वरिपरि दलै दलका मान्छेहरूले घेरेका छन्, उसले भनेको कुरा उसले गर्न दिँदैन, उसले भनेको कुरा उसले गर्न दिँदैन, पेन्डुलम भयो।
यो भएपछि दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ के हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीलाई लगाममा राख्नका लागि संसद चाहिने हो। मान्छेहरूले के हुन्छ हेर्छ, संसदले प्रश्न उठाइरहेको छ र पपुलिस्ट मान्छे प्रत्यक्ष निर्वाचित कार्यकारी भएर पुगिदियो भने उसले के भन्छ, हेरै संसदले मलाई कामै गर्न दिएन, हेरै संसदले हुन्छ क्या। अहिले धरानमा पनि मैले त्यही देखिरहेको छु। धरानमा पनि हर्कजीले भयभरको वार्ड अध्यक्षको विरुद्धमा बोलिदिनुहुन्छ, भयभरका मान्छेले वार्ड अध्यक्षलाई खेदाउन थाल्छन्। काठमाडौँमा पनि त्यही हुन्छ। त्यो भएपछि के कुरा ओझेलमा पर्छ भने विकास खर्च 20% पनि हुन सकिरहेको छैन कि जुनको लागि हामीले ल्याउँछौँ भनिरहेछौँ त्यो हुनै सकिरहेको छैन। एउटा कुरा संसदको विरुद्धमा माहौल बन्छ। त्यो भइसकेपछि संसदले अब कि त भन्नु पर्यो हामीलाई संसद चाहिँदैन भन्न सक्नु पर्यो, बजेट पनि संसदले नै बनाउँछ विश्वभरिमा, कानुन पनि संसदले नै बनाउँछ। कि त भन्नु पर्यो बजेट पनि हाम्रै फेभरेट दाइले बनाउँछ अनि कानुन पनि हाम्रै फेभरेट दाइले बनाउँछ, जे भन्नुहुन्छ हाम्रो दाइले ठिकै भनिरहनु भएको छ त्यो भन्नु पर्यो। त्यो भन्यो भने त फेरि एनआरकीमा जान्छ। अब कि त संसद र प्रत्यक्ष निर्वाचित कार्यकारीको लडाईँको बीचमा 5 वर्ष बित्छ, जनताले केही पनि पाउँदैन। कि त जनतालाई भड्काएर जनतालाई संसदको विरुद्धमा माहौल बनाएर संसदलाई खाएर को हुन्छ, दुईटा मात्र अप्सन। त्यही भएर लगाम बगैरको र प्रत्यक्ष निर्वाचित कार्यकारीको संस्कार अडप्ट गर्न सक्ने सिस्टमको लागि कुलिङ पिरियड नराखेसम्म यो अवस्थामा जानु पर्दैन। धरान र काठमाडौँमा जुन हामीले देखेका छौँ त्यो नेपालको राष्ट्रिय राजनीतिको रिप्रेजेन्टेसन मात्रै हो।
भनेको अर्को हिसाबले भन्ने भने तपाईँको विचारमा चाहिँ प्रत्यक्ष कार्यकारी नेपालको लागि सही छनौट होइन भन्ने कुरा बुझ्नु पर्यो।
सुरुमा चाहिँ मैले भनिरहेको थिएँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर यसो सबै कुरालाई एनालाइसिस गरिरहँदाखेरि सायद नेपालको लागि उपयुक्त होइन।
ओके, सायद होइन। अब हामी लगभग अन्तिम अन्तिमतिर पुगेका छौँ। अन्तिममा चाहिँ मेरो एउटा अलिक बेग्लै आउट अफ कन्टेक्स्ट योसँग असम्बन्धित एउटा प्रश्न छ।
हजुर,
त्यो प्रश्न के छ भन्दाखेरि मैले बारम्बार उठाउने गरेको छु एउटा के भने नेपालमा रोजगारी छैन।
हुन्छ।
बिस्तारै तपाईँ हेर्दै जानुभयो भने प्रत्येक वर्ष, प्रत्येक दिन, प्रत्येक महिना एयरपोर्टमा गएर हेर्नुभयो भने विदेश जाने स्पेसल्ली 10,000, 20,000, 25,000, 30,000 रुपियाँको लागि चाहिँ विदेशी भूमिमा गएर तातो मरुभूमिमा काम गर्नुपर्ने बाध्यता छ नेपालीहरूको। विदेशीहरू, नेपालीहरू विदेशीका विदेशी छन्।
एभरेज मान्छे 30,000को लागि जान्छन्।
एक तिहाईभन्दा बढी जनसङ्ख्या अहिले विदेशमा छ नेपालको। यो हाम्रो चाहिँ बाध्यता भयो।
हो
अब एउटा त्यो छ। अर्को के भने त्यो एक तिहाईभित्र पनि केही पर्सेन्टेज मान्छे, सायद 10% हुनसक्छ अथवा 20% हुनसक्छ, उनीहरूले विदेशको नागरिकता पनि लिइसकेका छन्। पहिला काम गर्ने अथवा पढ्ने अथवा केही कारणले गए, पछि विदेशको नागरिकता लिए, एनआरएन भनौँ अहिलेलाई।
हो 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 एनआरएन।
अब जेनरली प्रत्येक देशमा एउटा चाहिँ चलन के हुन्छ भन्दाखेरि पहिला संविधान आउँछ, संविधानमा चाहिँ नागरिकता यसरी यसरी गर्ने भनेर नागरिकताको कानुन बन्छ। त्यो कानुन त्यो संविधानमा लेखेको कुरा हेरेर कानुन बन्छ।
हो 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 उल्टो।
नेपालमा ठ्याक्क उल्टो के भयो भने 72 सालमा संविधान बन्यो, संविधान बन्नुभन्दा अगाडि 63 सालमा एउटा कानुन बनायो, नागरिकता कानुन। त्यहाँभित्र केही कुराहरू यसरी घुसाए कि एकातिर हाम्रै तराई भागमा भएका चाहिँ हाम्रै नेपालीहरू वर्षौँदेखि नागरिकता नपाएर चाहिँ दुःख पाइरहेका छन्।
हो।
उत्तरी भेगमा पनि त्यही समस्या छ, हाम्रै नेपालीहरूले नागरिकता पाएका छैनन् एकातिर, अर्कोतिर दक्षिणतिरबाट चाहिँ थपक्क नेपाल छिर्छ अनि बच्चा जन्माउँछ, बर्थ सर्टिफिकेटको आधारमा नागरिकता पाउँछ।
अझै पनि पाएका छन्। हो। अनि बास हो। हो।
उत्तरतिर टिबेटनहरूले नागरिकता पायो भनेर त अस्ति भर्खरदेखि पनि भइरहेको छ, रोहिङ्ग्याले पायो भनेको छ, बङ्गलादेशीहरू हुलका हुल नेपाली पसिरहेका छन्। अब एकातिर नेपालसँग सम्बन्धै नभएका मान्छेहरूले खुरुखुरु नेपालभित्र पसेर नागरिकता लिने, अर्कोतिर नेपाली नै भएका नेपालभित्रै बसेका तराईतिरका अथवा पहाडतिरका मान्छेहरूले नागरिकता नपाउने, अर्को कुनै बेलामा वंशजको नागरिक भइसकेका नेपालीहरू विभिन्न कारणले विदेश गए। 63 सालमा जुन त्यो एउटा कानुन आयो, एउटा दफा, कानुन पनि नहुने एउटा दफा, त्यसले चाहिँ छँदा खाँदाको नागरिकता पनि गयो।
दफा हो।
अब उनीहरूको माग के छ भन्दाखेरि हामी नेपाली हौँ, एकपटकको नेपाली सधैँको नेपाली, हामीले नेपाली नै भएर बाँच्न पाउनु पर्यो। नेपालमा आउँदाखेरि हामीले टुरिस्ट भिसा लिएर आउनु नपरोस्, हाम्रो सिप छ, हाम्रो ज्ञान छ, हाम्रो पैसा छ, हामी नेपालमै इन्भेस्ट गर्न चाहन्छौँ, नेपालमै आउन चाहन्छौँ, तर टुरिस्ट भएर आउँदैनौँ भन्ने छ।
हो हो हो।
अब यो सवालमा तपाईँको चाहिँ भनाइ के छ, अथवा तपाईँ भोलि भनौँ न, तपाईँ कुनै हिसाबले भोलि सरकारमा पुग्नुभयो अथवा तपाईँको स्थिति बलियो भयो भने तपाईँ के गर्नुहुन्छ, यो बारेमा के छ तपाईँको भनाइ?
यो नेपालमा समस्या के भयो भने नि, नेपालको यो उग्र राष्ट्रवादले नि, उग्र राष्ट्रवाद पनि भन्दैन, नागरिकतावादी राष्ट्रवाद जुन छ नि, त्यो नागरिकतावादी राष्ट्रवादले नेपालबाट नागरिक सिद्धाइदियो। म यो भन्नुपर्छ, त्यो नागरिकतावादी पनि भन्दैन, नागरिकताको प्रमाणपत्रवादी भन्छु म चाहिँ। खासमा हामीले यस्तो सिस्टम बनायौँ जहाँ कोही मान्छे नेपाली हो कि होइन भन्ने उसको धरातल भन्दा पनि उसको यसले डिसाइड गर्ने भयो कि। खास गरी अहिले पनि हेर्नुहुन्छ भने गरिब मधेसीहरूले नागरिकता पाएका छैनन्, जो रैथाने हुन् त्यहाँका नागरिकता पाएका छैनन्। मेरो आफ्नै अब्जर्भेसन हो, मेरो घरतिरको जग्गा नागरिकता सम्बन्धी कानुन आउनुभन्दा अगाडि 10 लाख 15 लाख रुपियाँ कट्ठा थियो। नागरिकता सम्बन्धी कानुन आउने बित्तिकै वात्तै बढेर 70-80 लाख पुग्यो। यता के भयो भने नेपाल राज्यमा अपर्च्युनिटीको अभाव भएको कारणले गर्दाखेरि मान्छेहरू विदेश गए। कसको कारणले? नेपाल राज्यकै कारणले विदेश पठाए। त्यहाँ गइसकेपछि फेभरेबल अवस्था भइसकेपछि स्वाभाविक हो त्यहाँको नागरिकता लियो। र अहिलेको संविधानलाई नै आधार मान्ने हो भने पनि हामीले नदिने भनेको एउटा अधिकार न हो, राजनीतिक अधिकार। तर संविधानले के भन्छ, एनआरएनहरूलाई चाहिँ नन रेसिडेन्सियल नेपालीहरूलाई चाहिँ सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार हुनेछ। संविधानको धारा 18 ले के भन्छ, नेपालको सबै नागरिक, त्यो सबै नागरिकभित्र एनआरएन पनि पर्छन्, सबै नागरिकलाई समानताको अधिकार हुनेछ। अब समानताको अधिकार दिइसकेपछि अरू केही नभए पनि सामाजिक र आर्थिक अधिकार त पूर्ण रूपमा दिनुपर्ने हो। सामाजिक अधिकार भन्दा यो कुरा म कन्भिन्स छु, कुनै पनि गैर आवासीय नेपाली नागरिक नेपालमा आउँदाखेरि टुरिस्टको हैसियतले होइन, नेपाली नागरिकको हैसियतले आउनुपर्छ। र एउटा म नेपालको नागरिकताधारी र एउटा के भन्छ अर्को एनआरएन सम्बन्धी जुन प्रमाणपत्र छ त्यो धारी आउने बित्तिकै मैले चढ्ने फ्लाइटको मूल्य पनि त्यति नै हुनुपर्छ, उनीहरूले चढ्ने फ्लाइटको मूल्य पनि उति नै हुनुपर्छ। एउटा नेपाली विदेशमा गएर बसेको कारण जसलाई संविधानले समानताको हक दिएको छ, जसलाई संविधानले आर्थिक र सामाजिक सांस्कृतिक अधिकार दिएको छ, उनीहरूको विरुद्धमा विभेद गर्न पाइँदैन। यो कानुनहरू भनेको विभेदकारी कानुन हो, यसको विरुद्धमा सर्वोच्चमा रिट लिएर जानुपर्छ भने पनि जाउँ, एउटा कुरा। दोस्रो कुरा, देशमा पैसा छैन, पैसा जति विदेशमा बसेका एनआरएनहरूसँग छ, नेपालमा लगानीको माहौल छैन। त्यो लगानीको माहौल भित्राउनका लागि त एनआरएनहरूलाई त अपर्च्युनिटी त दिनुपर्ने होला। र एउटा सामान्य कुरा हो, कोही मान्छेले लगानी त्यति बेला गर्छ जति बेला उसले सम्पत्तिलाई ओन गर्छ। सम्पत्तिको अनरसिप बगैर र खास गरी इमुभेबल सम्पत्तिको अनरसिप बगैर मान्छेले लगानी गर्दैन। तपाईँले ब्याङ्कमा पैसा राख्न चाहिँ दिने, तर जग्गा जमिनको रूपमा चाहिँ एसेट राख्न नदिने भन्ने पनि हुन्छ एउटा, किनकि आर्थिक अधिकार संविधानले ग्यारेन्टी गरेको छ, संविधानको धारा 18 ले समानताको अधिकार दिएको छ। नेपालमै बसेको एउटा नागरिक जसले दुःख सुख सहेर बसिरहेको छ उसले चाहिँ 20 बिघा अन गर्न सक्ने, जसले चाहिँ नेपालमा पाएको दुःखबाट छुटकारा पाउनका लागि र त्यहाँ गएर आफ्नो लागि फेभरेबल माहौल बनाइसकेपछि म नेपाल फर्केर लगानी गर्छु भने उसलाई 1 बिघा मात्र दिने, यो विभेद किन? कोही मान्छेलाई सम्पत्तिको अनरसिप नै दिएन भने उसले तपाईँको देशमा लगानी गर्छ किन? त्यही भएर राजनीतिक अधिकार भनेको छलफलको विषय हो, त्यो छलफल गरौँला, तर कमसेकम संविधानले दिइसकेको अधिकारमा चाहिँ डिले गर्नु हुँदैन। अहिलेको जुन व्यवस्था छ त्यो संविधानसँग बाजिने किसिमको व्यवस्था हो, संविधानको स्पिरिटसँग बाजिने किसिमको व्यवस्था हो। त्यसैले नन रेसिडेन्सियल नेपाली भनेको नेपाली हो, आवास यताउति लगायतका सम्पूर्ण कुराको विषय हो, त्यो विषयहरूमा कुनै पनि विभेद हुनु हुँदैन। धारा 16 देखि लिएर धारा 46 सम्मको संविधानको मौलिक हक एउटा आम नेपाली नागरिक र एउटा नन रेसिडेन्सियल नेपालीको बीचमा उत्तिकै अवस्थामा उसै गरी लागू हुनुपर्छ। विभेदकारी सबै ऐनहरू संशोधन गर्नुपर्छ। र पुराना राजनीतिक दलहरूले, म यो कुरा खुलेर भन्छु, जुन किसिमले केही नन रेसिडेन्सियल नेपालीलाई मुद्दा चलाइदिउँ मुद्दा चलाइदिउँ भनेर डर देखाउँछन्, त्यो डर देखाइरहेको अवस्था मैले धेरैको मुखबाट सुनेको छु। त्यो डरबाट मुक्ति दिलाउनुपर्छ ऐनहरू संशोधन गरेर। कस्तो भन्दाखेरि प्लेनमा चाहिँ नेपाली नागरिकता देखाएर चढेकै कारणले गर्दाखेरि चाहिँ मुद्दा चल्न सक्ने अवस्था छ। त्यो सबैलाई अन्त्य गर्नुपर्छ। सकेसम्म ऐन संशोधन गरेर सकिँदैन भने सामान्य राष्ट्रपतिज्यूबाट चाहिँ उहाँहरूलाई आम माफी दिलाउनुपर्छ। यो कुरामा क्लियर हो। किन भन्दा नेपाली नेपाली बिचमा विभेद गर्नुपर्ने कारण के? उनीहरू विदेशको जासुस बनेर त आएको होइन, र जासुस बनेर आएको हो भने हाम्रो इन्टेलिजेन्स ब्युरोले गरी के रहेछ त्यो हेर्नु पर्यो नि त। त्यही भएर राजनीतिक अधिकारको विषयमा छलफल गर्न सकिन्छ, तर बाँकी अधिकारमा अहिले नै ढिला गर्नु हुँदैन, अहिले नै जस्ताको त्यस्तै उपलब्ध गराउनुपर्छ, प्रत्याभूत गराउनुपर्छ।
यो बारेमा मैले अर्को पनि एउटा कुरा बारम्बार भन्ने गरेको छु, के भने जस्तो दुबईको एक्जाम्पल एकदमै बेस्ट एक्जाम्पल हुनसक्छ यो ठाउँमा। दुबईलाई आजभन्दा 20-30 वर्ष अगाडिको दुबई र आजको दुबईको बिचमा यत्रो धेरै फरक, युएई दुबई भन्दा नि युएई भनौँ अझै, किन यत्रो फरक आयो भनेर तपाईँले हेर्नुभयो भने यो विश्वभरि अहिले प्रचलित हुँदै गएको, पपुलर हुँदै गएको एउटा कन्सेप्ट छ सिटिजनसिप बाई इन्भेस्टमेन्ट। भनेको एउटा निश्चित पैसा मेरो देशमा आएर लगानी गर, तिमीलाई म सिटिजनसिप दिन्छु। त्यो सिटिजनसिपको टाइप होला, अघि तपाईँले भन्नुभयो नि जुन एउटा टाइप चाहिँ के हो भने राजनीतिक अधिकार दिन्न बाँकी सबै अधिकार दिन्छु भन्ने एक टाइपको सिटिजनसिप होला, अर्को टाइपको होला, बरु दुई तिन खालको सिटिजनसिप बनाऊ। दुबईले के भन्छ भने पैसा मेरो देशमा लिएर आऊ, त्यो पैसा कहाँबाट आयो भनेर म खोज्दिनँ, I don't care, पैसा ल्याऊ, इन्भेस्टमेन्ट गर, व्यापार गर, इम्प्लोइमेन्ट जेनेरेट गर, ट्याक्सतिर, I'm fine भन्छ। मजाले बसुन्जेल बस्न पनि दिन्छ, जे जे आइडी दिनुपर्छ, जे जे व्यवस्था गरिदिनुपर्छ गर्छ, ल्याएको पैसा लैजाऊ, I don't care, जसरी पैसा ल्यायो त्यसरी लान दिन्छु भन्छ। 30 वर्षभित्रमा हिजोको दुबई बाल्दै बाल्दाको थुप्रो। अब नेपालले ठ्याक्कै दुबई जस्तो नगरे पनि कम्ती त्यहाँबाट त सिक्न सक्छ नि। ल विदेशीलाई अहिले चाहिँ सेक्युरिटी रिस्क छ, एकातिर चाइना छ, अर्कोतिर इन्डिया छ, अर्को आकाशतिर अमेरिका छ, युरोप छ भन्ने गरिन्छ, ठिकै छ, फाइन, सेक्युरिटी रिस्क छ भन्ने हो भने पनि निश्चित जस्तो नेपालीहरू त विश्वभरि छरिएका छन्, स्किल छ, पैसा छ, कम्तीमा आफ्नै नागरिक कुनै बेलामा नागरिक भइसकेका अहिले अरू देशका नागरिकता लिए उनीहरूलाई ल आऊ, जति पैसा ल्याउँछौ ल्याऊ, म व्यवस्था मिलाइदिन्छु, म कानुन मिलाइदिन्छु, तिमीलाई बरु राजनीतिक अधिकार दिन्न तर म तिमीलाई सिटिजनसिप दिन्छु, आएर मजाले लगानी गर, इम्प्लोइमेन्ट जेनेरेट गर, ट्याक्सतिर जसरी पैसा ल्यायो त्यसै गरी बाहिर लगेर फेरि तिमी लगानी गर्छौ भने गर भन्ने वातावरण बनाइदियो भने त देशै विकास हुन्थ्यो त त्यसले त, होइन?
ल्याऊ। हो, यसमा म नेपाल सरकार समक्ष पनि अनुरोध गर्छु, अहिले केही ऐनहरू संशोधन गर्नुपर्ने कुरा होला, तर नियमावलीहरू त सरकारले गर्न सक्छ नि त। कतिपय नियमावलीहरूको झन्झट छ नि त, कतिपयले चाहिँ नियमावलीमा भएको झन्झटको कारणले गर्दाखेरि एनआरएनहरूले दुःख पाइरहेको अवस्था छ। जस्तै फ्लाइट टिकटको कुरा त ऐनको कुरा होइन होला नि त, त्यो त नियमावलीको कुरा होला नि त, त्यो नियमावली पनि होइन, निर्देशनको कुरा होला। त्यस्तो सानसानो कुराहरूमा चाहिँ यदि सरकारले अहिलेदेखि सहज गर्दै गयो र खासमा नेपालमा एफडिआई सम्बन्धी के भन्छ थुप्रै ऐनहरू संशोधन गर्न खोजे पनि, सहजीकरण गर्न खोजे पनि त्यसमा अझै पनि समस्याहरू छ। त्यसमा चाहिँ छलफल गर्दै एनआरएनहरूलाई नेपाली नागरिक नै हो, नेपाली नागरिक सरह होइन, नेपाली नागरिक नै हो, केवल राजनीतिक अधिकार नभएको नेपाली नागरिक हो, उनीहरूलाई अन्य नागरिक सरह नै जस्ताको त्यस्तै समानताको आधारमा चाहिँ व्यवहार गर्नुपर्छ।
जस्तो अस्ति नै मेरो एकजना साथीले नेपालमा चाहिँ होटल खोल्छु भनेर चाहिँ बाहिर बसिराखेको, नेपालमा बिजनेस सुरु गर्नु पऱ्यो भनेर होटल खोल्छु भनेर गयो।
यति त मैले पनि भन्छु।
उसले आफ्नो कथा सुनाउँदै थियो मलाई। त्यो जग्गा किन्नेदेखि लिएर त्यहाँनिर चाहिँ नक्सा बनाउनेदेखि लिएर जग हाल्नेदेखि लिएर कोठा बनाउने स्टेप स्टेपमा घुस नखुवाइकन एउटा पनि कामै अगाडि सर्दैन उसको भन्छ आफैले।
हो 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 हो।
अनि त्यो एकातिर कर्मचारीलाई घुस खुवाउने छँदैछ, स्थानीय नेता त्यसै गरी घुस लिन आउँछ, दिएन भनेदेखि उसले भत्काइदिन्छ, स्थानीय पत्रकारहरू त्यसै गरी आउँछन् अरे, पत्रकारहरूलाई समेत घुस खुवाउनु पर्ने, स्थानीय कार्यकर्ताहरूलाई घुस खुवाउनु पर्ने। अनि हुँदा हुँदा के भने अब काम गर्नको लागि त विदेशबाट पैसा ल्याउनु पर्यो, $1 लाख लिएर गएको, त्यो $1 लाख कहाँबाट ल्यायो भनेर सोर्स खुलाएन भनेर दुःख दियो अरे। अब फेरि ब्याङ्कले भनेको अमेरिकाबाट $1 लाख लाँदाखेरि अमेरिकाले केही भन्दैन, उसको देशबाट बाहिर गइरहेको छ पैसा, तर नेपालमा चाहिँ त्यो सोर्स कहाँबाट ल्याइस् ल सोर्स देखा भनेर चाहिँ दुःख दिने। त्यो दुःख किन दिने भन्दा पैसा खानलाई, कमिसन खानलाई के। अब यो वातावरण त के भने अहिलेकै सरकारले पनि यो त फेसिलिटेट गर्न सक्छ नि त।
सक्छ, त्यो नसक्ने कुरा होइन, त्यो सरकारले फेसिलिटेट गर्नुपर्छ।
हजुर,
र सोर्स नखुलाएको कारणले गर्दाखेरि सेक्युरिटीमा यदि समस्या पर्छ भने त्यसको लागि त अरेन्जमेन्ट त सरकारले गर्नुपर्ने होला नि त। मेन कुरा चाहिँ के भयो भने हाम्रोमा सरकारले चाहिँ आफ्नो हकबाट गर्नुपर्ने केही पनि नगर्ने, सेक्युरिटीको हिसाबले केही पनि नहेर्ने, यो चाहिँ सेक्युरिटी थ्रेट भयो भनेर सबै सम्भावनाहरूलाई चाहिँ मार्दै जाने हाम्रोमा चाहिँ समस्या छ। यही कुरा जेन्जी जनआन्दोलनमा पनि गरियो। सरकारले दिनुपर्ने प्रोटेक्सन दिएको छैन, दिनुपर्ने ब्यारिकेड लगाएको छैन, व्यवस्था मिलाउनु पर्ने प्रहरीहरू तैनात गरेको छैन, गर्नुपर्ने लाठीचार्ज गरेको छैन, सिंहदरबार सर्वोच्च अदालत जोगाउनका लागि सेना उतार्नुपर्ने सेना उतारेको छैन। ल तिमीहरूले जलायो बाबु, अब तिमीहरू जेलमा जाऊ। यो पर्सपेक्टिभ यसरी नै बुझ्न सकिन्छ कुन छ हाम्रो नेपालको राज्य व्यवस्था।
त्यसैले यो जुन सोर्सको कुरा गर्नु भने यो सोर्सको कुरा एउटा कहाँ क्वेसन उठ्न सक्ला, यो इलिगल एक्टिभिटीबाट ल्याएर इलिगल पर्पसको लागि नेपाल भित्राएको हो कि भनेर हो भने त्यसमा त नेपाल सरकारले कन्टिन्युस मोनिटरिङ गर्नुपर्ने होला नि त। कहाँ गइरहेको छ त्यो खाताबाट पैसा गइरहेछ भने कहाँ गइरहेछ, के भइरहेछ, बरु त्यस किसिमको मेकानिजम बनाइदिन सकिन्छ होला। तर मेन समस्या चाहिँ के भयो भने नि, नेपालमा गभर्नेन्स चाहिँ नगर्ने तर गभर्मेन्ट चाहिँ चलाइराख्ने प्रवृत्ति छ, त्यही भएर यो समस्या क्रिएट भएको हो। त्यही भएर सरकारले गभर्मेन्ट फर्मेसन भन्दा पनि गभर्नेन्स अपरेसनमा चाहिँ ध्यान दिनुपर्छ। त्यो गर्न सकियो भने धेरै हदसम्म समाधान हुन्छ।
हजुर, अब हामी लगभग अन्तिम अन्तिमतिर आइपुग्यौँ। मैले सोध्न बिर्सेको र तपाईँले भन्नै पर्ने कुरा केही छन् भने भनिदिनुहोस् न, अनि सिद्ध्याउँ।
देश गम्भीर सङ्कटमा छ, गम्भीर सङ्कटमा छ, तर सम्हाल्न सक्ने किसिमको सङ्कटमा छ। हामी अझै पनि बङ्गलादेशको अवस्थामा पुगिसकेका छैनौँ। हाम्रो धेरै नेता साथीहरू हुनुहुन्छ जसले यसलाई चाहिँ एकदमै संयमित भएर यो माहौललाई अहिलेसम्म सम्हाल्नु भएको छ। संसद पुनर्स्थापनाको कुरा भनेको ललिपप हो, ललिपपतिर नजाऊ। जो मान्छेहरू चुनाव लड्न खोजिरहनु भएको छ प्लिज चुनाव लड्नुहोस् र आउने चुनावमा ती शहीदहरूको अनुहार सम्झिनुहोस्। आफ्नो छोराछोरीलाई पनि त्यस्तै बनाउन खोजेको हो कि, त्यही भएर यी पुरानो नेताहरूलाई फालौँ, ती पुरानो नेताहरूलाई यो निर्वाचनमा फाल्नै पर्छ। र यी पुराना दलहरूभित्र रहनु भएको जेनजी साथीहरूलाई अनुरोध, काङ्ग्रेस एमाले माओवादीभित्र डराएर नबस्नुहोस्। जोबाट तपाईँले डराएर बस्नुहुन्थ्यो उहाँहरू डराउने अवस्थामा हामीले पुर्याएका थियौँ 24 गतेपछि। डराएर नबस्नुहोस्, निर्वाचनमा आउनुहोस्। आफ्नो घोषणापत्रमा जेनजीको मुद्दा भनेको तपाईँहरूको पनि मुद्दा हो, घोषणापत्रमा लेखाउनुहोस्, इलेक्सनमा आउनुहोस्। आफूभित्र भएका भ्रष्ट नेताहरूलाई चोरी चोरी चुप्के चुप्के हराइदिनुहोस् र एउटा नयाँ किसिमको नेपाल बनाउनका लागि पुराना नेताहरूलाई फाल्नै पर्छ, त्यो फाल्नमा सहयोग गर्नुहोस्। सबैजना इलेक्सनमा आइदिनु होला, कोही पनि संसद पुनर्स्थापनाको ललिपपमा नलाग्नु होला, सबैजना इलेक्सनमा आइदिनु होला र इलेक्सनमा एजेन्डा बेसमा आउनु होला। अन्तिम मेसेज दिन्छु, मजाले मासु भात खानुहोस्, जसले मासु भात खुवाउँछ सबैको मासु भात खानुहोस्। म मुस्लिम हो, म रक्सी खाँदिनँ, खानुहुन्छ भने रक्सी खानुहोस्, तर सकभर खानु हुँदैन। 1000, 2000, 5000 दिन्छ भने 10,000 20,000 माग्नुहोस्, मेरो भ्यालु 10,000 मात्र हो भनेर भन्नुहोस्, कराउनुहोस्, 20,000 लिनुहोस्। भोट त्यसलाई दिनुहोस् जसले पैसा दिँदैन, भोट त्यसलाई दिनुहोस् जसले तपाईँको एजेन्डा बोक्छ। दारू मासु रक्सी के भन्छ मासु भात पैसा सबैको लिनुहोस्, भोट त्यसलाई दिनुहोस् जसले तपाईँको एजेन्डा बोक्छ। देश त्यसलाई दिनुहोस् जसको नेतृत्वमा तपाईँले देश बनेको देख्न सक्नुहुन्छ। एक दुई पटक यिनीहरूलाई 10-12 करोड खर्च गरेर पनि चुनाव हराइदियो भने अर्को पटकदेखि यिनीहरूले हिम्मत जुटाउँदैनन्। बाँकीको हाम्रो नेपाल बनाउने जिम्मा हामीले नै हो, कुनै एउटा व्यक्ति कुनै एउटा उद्धारकर्ताले आएर नेपाल बनाउँदैन, सबै नेपालीले मिलेर नेपाल बनाउनु पर्छ।
हजुर, एकदमै गजब कुरा गर्नुभयो। अन्तिमको म्यासेज एकदमै मन पर्यो मलाई पनि। जेनजी आन्दोलनले त्यत्रो चाहिँ जनधनको क्षति भएर शहादत प्राप्त गरेर जे गरेको थियो, जे इच्छाले जे उद्देश्यका साथ भएको थियो त्यो पुरा होस् भन्ने कामनासहित आज बिदा माग्छु। धन्यवाद, thank you.
हस्, धन्यवाद।
हजुर।